होइन, तपाईँ पढ्नुभयो र पनि म पनि पढेको छैन नि। अब यो डेट अहिले लेखौँ न, कुन दिन यो पत्र लेख्दैछु। उनले चाहिँ यो चाहिँ प्रेसमा दिनेवाला थियो, तर मैले भने यसलाई कम्प्लिकेटेड नबनाऊ, किनभने यो परिवारभित्रको कुरा हो, बहिनीले गल्ती गरिहालेको छ होइन, त्यो हिसाबले चाहिँ त्यहाँदेखि यहाँ भनेको छु। विषयवस्तु, इजरायलमा रहनुभएकी त्रिशा राई बहिनीले आफ्नो व्यक्तिगत समस्या सुनाउँदै मलाई सहयोगको लागि अनुरोध गरेकी थिइन्। सोही मानवीय नाताले मैले उनलाई सहयोग गरेँ। त्रिशाले पहिले कसैबाट पैसा लिने क्रममा आफ्नो घरको कागज हितो अथवा बन्धकी राखेकी थिइन्। उनको अनुरोधमा उक्त समस्या सुल्झाउन पहल गरिएकोले हाल त्यो घरको कागज मेरो संरक्षणमा छ अथवा सुरज दमालको संरक्षणमा आयो भन्ने कुराहरू लेखिएको छ। तर हाल आएर त्रिशा राईले ममाथि अनावश्यक र नराम्रो आरोपहरू लगाउन थालेको हुनाले यो विवादलाई सधैँका लागि अन्त्य गर्न म निम्न कुराहरू स्पष्ट पार्न चाहन्छु। अब यो त कम्प्लिकेटेड भएर यताउता भएको भएकै छ। अब भाइलाई पनि अब सेवा गर्दाखेरि पनि नराम्रो आक्षेपहरू आयो होइन, यो त लेख्नु पर्यो नि त। नम्बर 1 मा छ, कागज फिर्ता सम्बन्धी मेरो संरक्षणमा रहेको घरको कागज म आगामी जनवरी, अब आज डेट लेख्नु होला होइन, त्रिशाको घर परिवारलाई तपाईँलाई ससम्मान बुझाउनेछु, हामी सबै छौँ। त्यसपछि उक्त कागजको जिम्मेवारी मेरो हुने छैन। अनि उपरान्त चाहिँ यो म्याटरको विषय लिएर सुरज भाइमाथि चाहिँ कुनै टिका टिप्पणी हुनु हुँदैन होइन, यो भन्नु चाहन्छु। नम्बर 2 मा यो चाहिँ माया, यो एउटा लेनदेनको कुरा सुरज भाइले यो जुन चाहिँ मैले भनेँ तिमीलाई, माया दिदीको लेनदेन, त्रिशाले माया दिदीसँग लिएको रकम जो बाहिर बसेर दुःखको कमाएको पैसा हो, अनिवार्य रूपमा फिर्ता गर्नु पर्नेछ, पछि दिन्छु भनेर वचन दिएको हुनाले उक्त पैसा समयमै फिर्ता गरी माया दिदीलाई न्याय दिनुपर्छ भन्ने मेरो अडान छ। यो उसले लेखेको छ, तर मैले चाहिँ भनेको
होइन, त्यो मैले लेखेको
लेखेको छ। यसलाई अहिले हामी सबैको सहमति भएपछि यसलाई काट्नु मिल्छ हो, मैले सुरज भाइलाई भनेको छु। त्यसले चाहिँ तिमीलाई फेरि उता मैले अघि भनेको थिएँ, त्यो जान्छ, तिमी बेदाग हुनु पऱ्यो नि त। 3, अनावश्यक तनाव दिने कार्य बन्द हुनु पर्यो। अब 10 जनाले सुरज भाइलाई यो विषय लिएर तनाव दिनु भएन होइन। अबदेखि उपरान्त त्रिशा बहिनीले माया दिदीलाई फोन गरेर हैरान पार्ने वा विभिन्न व्यक्तिहरूलाई नम्बर दिएर मलाई वा सम्बन्धित पक्षलाई फोन गर्न लाउने र तनाव दिने काम तुरन्त बन्द गरेछ। अब जो मायासँग उसको एग्रिमेन्ट भएको थियो, अब मायाले यो ओरिजिनल कागजपत्र तपाईँहरूलाई सुम्पिसकेपछि अब मायालाई पनि तपाईँहरूको फ्यामिलीले अथवा त्रिशालाई माया गर्नेहरूले उनलाई हेरेसमेन्ट दिनु मिलेन भन्ने कुरा उनले त्यो एउटा निष्पक्ष ढङ्गमा लेखिएको छ। यो कुरो ठिकै लाग्यो मलाई। अब त्यो यो विषयले म्याटरलाई चाहिँ अगाडि चाहिँ बढाउनु मिलेन, अब यो च्याप्टर क्लोज हुनु पर्यो।
यसमा चाहिँ अब केही उनी आएन, अब तपाईँले रिसिप्ट पाइहाल्नुहुन्छ होइन।
हजुर, निष्कर्षमा हेर्नुहोस्, निष्कर्षमा मैले जे जति गरेँ एउटा दाजुको नाताले सहयोगको भावनाले गरेको हुँ। अब यो विवाद थप नबढोस् र लेनदेनको कुरा सफा होस् भन्ने मेरो चाहना छ।
नमस्ते सबैमा है। र मलाई जुन चाहिँ त्रिशाज्यूले मलाई एउटा सहयोग माग्नु भएको थियो, माया दिदीसँग इजरायल जाँदाखेरि पैसा लिएको थियो 17 लाख कति होइन। त्यतिखेर लिँदाखेरि अब मलाई सोधेर लिएको होइन, मलाई भनेर लिएको पैसा होइन, तर अब बादमा आएर अब उनीहरूको बिचमा के लफडा भयो, के भयो, कसो भयो मलाई थाहा छैन। तर मलाई एउटा हेल्प मागेको थियो, सोसल मिडियामा बोल्ने, जातिको लागि माया गर्ने, जातिको लागि आवाज उठाउने भन्ने एउटा सोचेर मलाई हेल्प मागेको थियो। र मैले माया दिदीको नम्बर मागेँ त्रिशाज्यूसँग, र त्रिशाज्यूले मलाई नम्बर पठाइदिनु भयो। र मैले माया दिदीलाई फोन गरेँ र माया दिदीले मलाई भन्नुभयो 13,57,000 पैसा पाउँछु र घरको जग्गाको मेरोमा छ भन्नुभयो। होइन दिदी, आफ्नै मान्छे हो, गरिब दुखी भएर त परदेश कमाउनु आएको, आफ्नो घर गाउँ छोडेर भन्ने मैले इमोसनली बातहरू गरेँ। र उहाँ दिदीले भन्नुभयो, हुन्छ भाइ सुरज भाइ, तपाईँ त एउटा जातिको लागि काम गर्ने एउटा राम्रो मान्छे हो, छोडिदिनुहोस् पैसा कौडी, जरुरत छैन। 13,57,000 माफ गरिदिनु भयो र त्यो कागज तपाईँले लिएर जानुहोस् भनेर। यो कागज अरिजिनल कागज हो र आज यो कागज मैले 2026 जनवरी 4 तारिकको दिन मैले त्रिशाज्यूको बाबालाई मैले यो सुम्प्दैछु हो। अनि मैले यहाँ एउटा कागज बनाएको छु र यो कागज त तपाईँहरूले म पढ्यो होला होइन। र यो 2 नम्बरमा यो जुन चाहिँ लेखेको छ माया दिदीले हजुर।
उहाँ नपढ्नु थियो, 2 नम्बर चाहिँ काटिदिनु भन्नु।
अन्त यो 2 नम्बरको कुरा चाहिँ म काटिदिँदैछु। यो किन काट्दैछु भन्दाखेरि भोलिको दिनमा चाहिँ मैले माया दिदीकोबाट पैसा थापेर त्रिसाज्यूलाई नराम्रो बनाएको जस्तो हुन्छ। त्यही कारण चाहिँ यो गलत हो, किनकि मैले दुई पक्षलाई राखेर समस्याको समाधान निकालेको हो। र मैले यो मेरो जुन चाहिँ मलाई देखेर मलाई बुझेर माया दिदीले यो कागज र त्यत्रो 13,57,000 रुपियाँ माफ गरिदिनु भयो, त्यसको लागि दिदीलाई पनि दिदीको घर परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। र अर्को कुरा के हो भन्दाखेरि अब यो जुन चाहिँ लेनदेनको कुरा, यो जमिनको कुरा के हो कसो हो, यो चाहिँ अब मेरो जिम्मेवारी छैन। मेरो कागज मैले लिएको थिएँ, कागज मैले यहाँ दिइसकेँ त्रिसाज्यूको बाबालाई, र अब मेरो केही पनि छैन, बस यति नै हो। अब के छ कसो छ लेनदेन भन्ने कुराहरू म जान्दिनँ है, त्यसमा चाहिँ मलाई नहाल्नु, त्यसको लागि चाहिँ म क्षमा चाहन्छु। जय हिन्द, जय गोर्खा, जय गोर्खाल्यान्ड।
तपाईँले कागज पाउनुभयो जमिनको?
एकदम मैले पाएँ, छोरीको कागज सबै कागजहरू पाएँ। मेरो भन्नु केही पनि छैन। भाइलाई बहुत दुःख दिए, सुरज भाइलाई बहुत दुःख दिएछ मेरो छोरी त्रिसाले, र उहाँहरूलाई पनि आउनुभएको थियो, पुरन भाइलाई दुःख पाएँ। यसमा म भन्नु केही पनि छैन, पाएँ, धन्यवाद उहाँहरूलाई। जति पनि दुःख गरिदिनु मेरो छोरीको लागि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
हेलो, नमस्ते। नमस्ते सबैजनालाई, एरेब तोब, जय गोर्खा। आज फेरि हाम्रो आइजिसिआईको official page Indian Gorkhas Community इजरायलबाट म नरेन थापा लुङ्गेली लाइभ प्रसारण गर्न लागिरहेको छु है। अनि आजको विषय पनि एकदमै महत्त्वपूर्ण हुन जान्छ है। हुन त अब यस्तो विषयहरू कन्ट्रोभर्सियल विषयहरू नै हो, तर अब सेयर नगरी नहुने स्थितिहरू हुन्छ कोही बेला है। त्यसले गर्दा क्याप्सनमा जुन पोस्ट देख्नु भएको छ, जुन क्याप्सन देख्नु भएको छ, त्यो हिजो नै मैले पोस्ट गरेको थिएँ है। अनि त्यस विषयमा के अरे डिटेल इन्फर्मेसन दिनको निम्ति हिजो पोस्ट गरेको थिएँ, तर अब भनेको बेलामा अब समय पाउँदैन र आज समय मिलेर विशेष गरेर हाम्रो इजरायलमा कामदारहरूले पनि सुन्नुपर्छ होइन। त्यसले गर्दा आज यति बेला यो समयमा त प्राय प्राय सबैजनाले नै काम सकेको हुन्छ र समय मिलाएर यो लाइभ सुन्नु सक्छ होला भनेर चाहिँ मैले आज लाइभ गर्दैछु है। अनि कुरा के हो भने इजरायलमा धेरै कुरो अब डिसब्यालेन्स भइरहेको छ है। अनि त्यसले गर्दा अस्ति नै हामीले के कुरा राखेको थियौँ भने जति पनि यो के अरे फाइनेन्सको नाममा होइन, फाइनेन्स त गुड सुन्छ, तर अब इलिगल फाइनेन्स चाहिँ किन भन्छु भनेदेखि चाहिँ अब तपाईँहरूलाई थाहै छ म किन भन्छु, त्योपट्टि म जाँदिनँ होइन। इलिगल फाइनेन्सको नाममा अनि इजरायल भिजाको नाममा धेरैजना मान्छेहरूको चाहिँ कतिजनाको जग्गाको पेपरहरू, घरको पेपरहरू धितो राखिएको हुन्छ, बन्धक राखिएको हुन्छ। भएन फेरि फेक एग्रिमेन्ट भन्ने यहाँ क्याप्सनमा मैले किन चाहिँ लेखेको छु भने चाहिँ है, के अरे फेक एग्रिमेन्ट चाहिँ कस्तो हुन्छ भने तपाईँको एउटा एनजे स्ट्याम्प नै युज गरिन्छ होइन। भारत सरकारलाई पनि उनीहरूले मजाक उडाए जस्तै एनजे स्ट्याम्प युज गरिन्छ। अनि त्यहाँनिर सडन अमाउन्ट चाहिँ भिजाको भनेर त्यहाँनिर लेखिएको हुन्छ होइन। बकाइदा भेन्डरलाई पनि युज गरेको हुन्छ, त्यहाँको अब लोकल एडभोकेटलाई पनि युज गरेको हुन्छ, अमाउन्ट पनि लेखेको हुन्छ। तर त्यो अमाउन्ट चाहिँ न त क्यान्डिडेटले पाउँछ, न त क्यान्डिडेटको ब्याङ्कमा ट्रान्सफर हुन्छ। त्यो एउटा लिखित रूपमा मात्रै यति अमाउन्ट चाहिँ तिम्रो इजरायल भिजाको लागि लाग्यो र तिमीले यहाँ साइन गर भनेको हुन्छ। हेर्नुहोस्, अब इजरायल आउँदाखेरि आउनेहरू प्रायः अब 100%मा 99% भनेकोहरू त अब एकदमै दुःखै पाएर आएको हुन्छ नि त। राम्रो हुन्छ अरे, लेबर स्यालेरी मात्रै राम्रो होइन नि त, काम गर्नेलाई त जहीँ पनि राम्रै हुन्छ, तर कमसेकम लेबर राइट्सहरू राम्रो हुन्छ अरे, त्यहाँनिर फ्रिडम हुन्छ अरे होइन, डर हुँदैन भन्ने हिसाबले आएको हुन्छ। अनि उहाँहरूलाई अब त्यो एउटा विशेष गरेर त्यो जानकारी पनि हुँदैन हौ, कति लाग्छ के लाग्छ भन्ने कुरोहरू आउनेहरूलाई। अब अहिले चाहिँ अब अलिकति हामीले अवेरहरू गरेर थाहा भयो भने कुनै नभए चाहिँ प्रायः जस्तोहरू चाहिँ अमाउन्ट चाहिँ अन्जानै हुन्छ। अब जस्तै अब एजेन्सीले जे देखाउँछ त्यही उनीहरूले विश्वास गर्नु कर लाग्छ। त्यसले गर्दा यति अमाउन्ट उति अमाउन्ट भनेर भनेको हुन्छ र त्यति नै लाग्छ होला नि त भनेर त्यो एउटा फेक अग्रिमेन्टमा चाहिँ त्यो खालको के अरे हस्ताक्षर गरेर है, एडभोकेटहरूलाई पनि साइन दुई चार पैसा एक्स्ट्रा दिएर त्यो एग्रिमेन्ट बनाएको हुन्छ। त्यो एग्रिमेन्ट चाहिँ फेक। अब त्यसले चाहिँ के हुन्छ भन्दा चाहिँ अब त्यसले अब कतिजना हाम्रो मान्छेहरू कानुन भनेपछि डराउँछ होइन, अब पुलिस स्टेसनमा गएर कम्प्लेन गर्छ, अनि त्यो पेपरहरू देखायो भने चाहिँ अब पुलिस स्टेसनले पनि अब तिमीले साइन गरेको रहेछौ भनेर अब अलिकति चाप दिन्छ। अनि कानुन कोर्ट केस भनेपछि हाम्रो मान्छेहरू प्रायः डराउँछ। अनि त्यो पेपर भइसकेपछि चाहिँ बिचराले पैसा लिए पनि नलिए पनि त्यो लेखेको भरमा तिर्नुपर्छ भन्ने खालको बाध्यता बनाउँछ क्या। अनि त्यही कारणले चाहिँ त्यसलाई चाहिँ हामी फेक अग्रिमेन्ट भनेको। त्यसको पनि खासमा दबाई र उपचार त छ नि त है। अनि ठिक छ, म त्यसमा जानुभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भने हामीले आजभन्दा 2 हप्ता अगाडि अलमोस्ट यदि कसैले पनि होइन, यदि कसैले पनि अवैध फाइनेन्सरहरूले त्यसरी कसैको पनि इजरायल भिजाको नाममा के अरे जग्गा जमिनको कागजातहरू राखेको छ भने अथवा फेक अग्रिमेन्टहरू गराएको छ भने र त्योहरू चाहिँ तपाईँहरूले तुरुन्त हामी समक्ष नआइपुगिकन बाइज्जत तपाईँहरूले अनकन्डिसनल त्यो क्यान्डिडेट्सहरूलाई फर्काइदिनुहोस् होइन। र साथै तपाईँको जेन्युन लागेको खर्च तपाईँले चाहिँ पाएको हुनुपर्छ भन्ने सुनिश्चित पनि हामी गरिदिन्छौँ भनेर राम्रो एउटा वातावरणमा हामीले अलरेडी एनाउन्स गरिसकेको हो यो होइन, लगभग 2 हप्ता अगाडि। अनि त्यसले गर्दाखेरि अब यो यिनीहरूको बिचमा खुलदुल मचियो होला होइन, खुलदुल चल्यो होइन, कुन चाहिँ कसले के राखेको छ, कसले के दिएको छ भन्ने कुराहरू। अनि हामी पर्सनल्ली हामी आइजिसिआईले इन्टरफेयर गर्ने कुरो पनि गऱ्यौँ न है। तपाईँहरूकोमा छ भने आफ्नो आफ्नो हिसाबले तपाईँहरूले रिटर्न गरिहाल्नु, किनभने हामी समक्ष आइसकेपछि चाहिँ फेरि अब कानुनी तौरमा जाँदै गर्दाखेरि तपाईँहरू अप्ठ्यारो पर्ला होइन, गाह्रो पर्ला। त्यसले गर्दा हामी इन्टरफेयर नगरिकनै तपाईँहरूले दिइहाल्ने भन्ने चाहिँ कुरा भएको थियो आजभन्दा ठिक 2 हप्ता अगाडि। अनि त्यसमा कतिजना दिदीबहिनीहरूले त अब डराउँदै डराउँदै फेक अग्रिमेन्टहरू पनि देखायो है, त्यो कागजातहरू देखायो हामीलाई। अब त्यसमा हाम्रो अझै काम चल्दैछ, अब को कसको आइरहेको छ हेर्दैछौँ, चेक गर्दैछौँ। अब कस्तो हुन्छ भने अब कोही कोही चाहिँ यस्तो आउनेहरूलाई चाहिँ हामी हेल्प गरिदिउँ है। अब अलिकति इन्फर्मेसन दिएर मेरो नाम चाहिँ नभनिदिनुहोस् ल, मलाई त चाल पाउँदैन होला नि भनेर डराइ डराइ आएको मान्छेहरूलाई चाहिँ भएको कुरो हामी हेल्प गर्छौँ। तर अब प्रायोरिटीमा चाहिँ कसलाई राख्छौँ भने चाहिँ जो चाहिँ एकदमै पीडित, शोषित, निडर भएर अब म जे परे पनि म चाहिँ बोल्छु भन्ने खालको हिम्मत र मुटु लिएर आउनेहरूलाई चाहिँ हामी फर्स्ट प्रायोरिटीमा राख्छौँ होइन। अब त्यो डराउँदै क्या कामदै थुरुरुरु कामदै आएर चाहिँ के अरे मेरो नाम कतै पनि नजाओस् ल भन्दै आउनेहरूलाई पनि हामी हेल्प गर्छौँ हेर्नुहोस्। तर उनीहरूलाई अलिकति सेकेन्ड प्रायोरिटीमा राखेर चाहिँ हामीले हेल्प गर्दैछौँ। अनि त्यही क्रममा आज म विशेष एउटा केसको कुरा गर्न चाहन्छु। अनि त्यो केस चाहिँ जुडेको छ तारहरू धेरै अन्य केसेसहरूमा। त्यसले गर्दा यो तितो सत्य इजरायलमा के देख्छौँ हामीले भन्नुहोस् त। इजरायलबाट बाहिरले मजाले रिल्स बनाएको, काम गरिरहेको, अहिले त झन् है अब के अरे बेसिक सिभिक सेन्स पनि छैन कतिजनाको, के देखाउनु पर्ने के नदेखाउनु पर्ने होइन, के देखाउँदाखेरि भविष्यमा आफ्नै मान सम्मानमा ठेस पुग्छ भन्ने कुरो पनि थाहा हुँदैन। अनि त्यसरी अब लापरवाही जो पाए त्यही इजरायल आएको छ है। अनि सबैजनाको मान सम्मानमा ठेस लाग्ने कामहरू पनि गरिरहेको छ, चलिरहेको छ है। अनि यो देख्छौँ हामी बाहिरबाट। तर अब इजरायल आइसकिसकेपछि होइन अब के अरे कतिजना अब कस्तो हुन्छ भने अब धेरै अब ऋणमा त परिरहेकै हुन्छ नि त होइन। अब अहिले पो एजेन्टहरूले अथवा सब एजेन्टहरूले के भन्छ भने हामी नभए तँ आइपुग्ने थिइनस्, यस्तो कुराहरू पनि गर्छ होइन। हामी छौँ र पो तिमीहरू आउनु पाउँदैछौ, हामी छैन भने त कसरी आउँछौ तिमीहरू भन्ने कुराहरू छ। मैले अस्ति पनि भनिहालेको छु, दुईवटा B2B man power एजेन्सीको बिचमा यो एजेन्ट सब एजेन्ट चाहिँ एकदमै बाधा छ। अटोमेटिकली उहाँहरू क्लियर भएर ब्याकअप गरिसकेपछि अथवा अमाउन्ट घटाइसकेपछि धेरै कम मूल्यमा आउनु सक्छ, अथवा उहाँहरूले काम गरेन भने पनि एजेन्सी टु एजेन्सी काम गर्नु कर लाग्छ। त्यो वातावरण बनिनु चाहिँ अलिकति समय लाग्छ। हाम्रो दाजुभाइ दिदीबहिनीहरू इजरायल आउनु चाहनेहरू अत्तालिनु हुँदैन। यो भर्खर आन्दोलन सुरु हुँदैछ, खोइ अर्को दोस्रो ढोका भनेर खोजिहाल्नु हुँदैन। पहिला हेर्नुहोस्, एउटा अल्लो गाउँबाट पल्लो गाउँसम्म जाने बाटो एकदमै रफ रोडा रोडी छ, हात खुट्टा भाँचिने बाटो छ भने त्यसलाई मर्मत गर्नु, त्यसलाई समतल बनाउनु होइन, बुढो खाडो नानी सानी सबै हिँड्ने बाटो बनाउनलाई त समय लाग्छ नि त होइन। हामीले त्यो बाटोलाई मर्मत गर्ने समय दिने कि चोर बाटो खोजेर हिँड्ने त, अझै खुट्टा बचाउने त। त्यसले गर्दा मैले यो भन्नुको तात्पर्य चाहिँ के हो भने अलिकति संयम राख्नुहोस्। आन्दोलन भर्खर त सुरु भइरहेको छ, सबै जाग्नुपर्छ, यहाँनिर सबै जाग्नुपर्छ। केही समय बादमा चाहिँ यो बन्दै तपाईँहरू हामीले चाहिँ यो एजेन्ट सब एजेन्टलाई चाहिँ नन कोअपरेसन हामीले मुभमेन्ट चलायौँ भने अटोमेटिकली यस्तो क्लियर र ट्रान्सपरेन्ट बाटो बनिन्छ होइन। अनि हामी पनि सरकारलाई डिमान्ड गरौँला, हाम्रो पनि त प्रतिनिधिहरू चुनिएको छौँ नि त, कि इन्डियन एजेन्सीलाई ट्रान्सपेरेन्ट राख्ने, मोनिटर गर्ने इन्डियाबाट पनि एउटा सर्टन कमिटी हुनुपर्छ। इजरायलको त नो डाउट हेर्नुहोस्, इजरायलकोले त कामहरू गर्दाखेरि एकदम ट्रान्सपरेन्ट तरिकाले गर्छ, त्यो अर्कै बाटोको कुरा हो त्यो है। तर अब म let's come to the point, यो विषय चाहिँ मैले कसलाई भन्नु चाहेको भने जो चाहिँ अत्तालिन्छ नि, आन्दोलन भएको एक महिना दुई महिना भएको छैन, बिचरा इन्भेस्टिगेसन डिपार्टमेन्टहरूले काम सुरु भर्खर भर्खर गर्दैछ, अर्को विकल्प चाहिहाल्यो, हाताहाती चाहिहाल्यो। त्यस्तो हुँदैन नि, त्यस्तो हुँदैन नि। हेर्नुहोस्, हामी पनि अलिकति कम्फर्ट जोनबाट आएर अलिकति स्ट्रगल गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, हाम्रो लागि पनि बाटो बनाउनुपर्छ, आउने पिँढीको लागि पनि बाटो बनाउनुपर्छ। त्यस्तो खालको चाहिँ हामीले के अरे विकल्पहरू हेर्नुपर्छ। त्यो सर्टकट बाटो खोइ डामडुम बन्द भयो, झमेला भयो, होइन। एकपल्ट के भन्छ नि, क्रान्ति हुनैपर्छ, त्यो शान्ति आउनुको लागि। यो त क्रान्ति हुँदैछ अहिले यहाँनिर, त्यसले गर्दा क्रान्ति हुँदैछ। यो क्रान्तिमा सबैजनाले नै सहयोग गर्नुपर्छ, होइन। खोइ त के भयो, इजरायल डामाडोल भयो, कोही पनि आउनु पाउँदैन भने जस्तो त्यो के अरे नालायक टिका टिप्पणीहरू गर्दै अरूलाई हरेस खुवाउने कामहरू चाहिँ नगरिदिनु होला भनेर दुई हात जोडेर म बिन्ती गर्न चाहन्छु। र अब म विषयवस्तुमा जान चाहन्छु है। त्यो विषयवस्तुमा जानुभन्दा अगाडि चाहिँ त्यो जो एकजना पीडित बहिनी छ है, जसले चाहिँ जमिनको कागज पायो, अनि उहाँसँग म एकपल्ट कुरा गर्न चाहन्छु है। किनभने इजरायलमा चाहिँ कसरी मान्छे चाहिँ यस्तो ट्र्यापमा पर्दो रहेछ, जग्गा जमिनको पनि पेपर दिनुपर्ने, फेक डकुमेन्ट्स त अहिले प्रायः हरेकको हात हातमा हुन्छ होला, बोल्नु मात्रै नसकेको। त त्यो फेक डकुमेन्ट कसरी बनिन्छ भने त्यो नेटवर्कलाई चाहिँ हामीले बाहिर एक्सपोज गर्नुपर्छ, तब मात्रै थाहा हुन्छ। त्यो डकुमेन्ट बनाउने पनि डराउँछ, अनि त्यो जमिनको कागज राख्ने पनि डराउँछ। अब नडराए त उपाय छैन, होइन। अनि म एकपल्ट कल गर्नु चाहन्छु त्यो बहिनीलाई, होइन। बहिनी फ्री छ कि छैन फेरि एकछिन? म एकजना बहिनीलाई कल गर्नु, त्यहाँबाट चाहिँ म यो स्टोरी के हो भन्ने कुरो सुरु गर्न चाहन्छु है। के हो भने अब अहिले म अरू कमेन्टपट्टि अलिकति ध्यान दिँदिनँ, अहिले लास्टमा दिनु चाहन्छु है। यहाँ के अरे मेन कुरो चाहिँ के हो भने के अरे त्यो बहिनीको कुराहरू सुनौँ, कसरी चाहिँ त्यो बहिनी आज आएर जग्गा जमिन दिनुपर्ने को पेपर दिनुपर्ने अवस्था भयो, कसरी चाहिँ त्यो फेक एग्रिमेन्ट दियो, कसको इन्स्ट्रक्सनमा यो सबै कुरो गर्नु पर्यो इजरायलबाट, होइन। अनि त्यो इन्स्ट्रक्सन गर्ने मान्छेहरूमा अरू को कोहरू पनि त्यस्तो अवस्थामा परिसकेको छ। अनि फेरि भयो भने यहाँ आइसकेपछि प्रायः त सबैले हेर्नुहोस्, हाम्रो जातमा गोर्खा जातिहरू प्रायः इमान्दार त हुन्छ, पैसा त तिर्छ, होइन, आउने साथ गद्दार गर्नेहरू त प्रायः देख्दिनँ हामी। अब उसले किन चाहिँ आज यो अवस्था आएर मुखै खोलेर बोल्नुपर्ने अवस्था आयो त? उसले आफ्नो केही पर्वाह नगरी मलाई धेरै अत्याचार भयो, अब मलाई न्याय हुनुपर्छ भनेर बोल्नु किन बाध्य भयो त भन्ने कुराहरू चाहिँ बहिनीबाट हामी बुझौँ है। अनि कल गर्छु, फ्री छ छैन बहिनी? अब यसरी कल अब बहिनीलाई साथमै भए त बोलाएर राख्थेँ होइन। अब मैले मात्रै एमाउन्टहरू डिक्टेट गर्दाखेरि त के अरे मतलब ट्रस्टवर्दी हुँदैन है। हेलो बहिनी।
हजुर, जय गोर्खा दादा।
ए जय गोर्खा, फ्री हुनुहुन्छ?
हजुर हजुर, फ्री छु दादा।
म बेसी होइन 2-4 मिनट लिन्छु। तपाईँलाई मैले यहीँ लाइभमै कल गरिरहेको छु, तपाईँको आवाज जाँदै होला कि?
हजुर हजुर।
एकछिन पर्खिनु ल, अब आवाज गएको छ गएको छैन, बहिनीको आवाज आएको छ कि आएको छैन, आएको छैन भने भन्नुहोस् ल, म उयो गर्नु चाहन्छु, के अरे यो अलिकति मेरो ब्लुटुथ खोल्नु चाहन्छु। आवाज आयो आएन? यहाँ एकजनाले बहिनीको आवाज, बहिनी तपाईँ बोल्नु त।
हजुर हजुर दादा, हजुर सुन्दैछु म त।
अच्छा आवाज ए यो लाइभमा नि आवाज आयो कि आएन भनेर म सोध्दैछु कि। यहाँ एकजनाको कसैको कमेन्ट आयो भनेदेखि चाहिँ त्यहाँदेखि हामी कहाँ बात सुरु गरौँ न। ए आएको छ भन्दा चाहिँ ठिक छ। अच्छा बहिनी तपाईँ के अरे म के कुरा गर्नु चाहन्छु भने है, मेन कुरो त अब यो तपाईँकै केसलाई हामीले विशेष कुरा लिएर कुरा हुँदैछ यहाँनिर होइन। तपाईँले अस्ति मलाई हिसाब पठाइदिनु भएको थियो, फेरि पनि त्यो कागजको हिसाब मलाई यहाँ पठाइदिनुहोस् अहिले यो वाट्सएपमा, म बात मारिसकेपछि तपाईँलाई सोधिसकेपछि है, यो नम्बरमा फरवर्ड गरिदिनुहोस्।
ए हजुर।
अनि म के भन्न चाहन्छु भने तपाईँले के अरे प्रायः त मैले देख्छु नि त कि प्रायः उनीहरूले चाहिँ त्यो एनजे स्ट्याम्पमा, कोर्टको स्ट्याम्पमा चाहिँ पैसाको एग्रिमेन्टहरू गरेको देख्छु, तर तपाईँको त जग्गा पनि राख्नु परेछ होइन, जग्गाको पेपर कि के को राख्नु भएको?
हजुर, जग्गा जमिनकै पेपर हजुर दादा, जमिनकै पेपर हो।
अच्छा जमिनको पेपर भयो। त्यहाँदेखि अर्को अब के अरे जुन चाहिँ के अरे एग्रिमेन्ट गरेको छ त्यो एनजे स्ट्याम्पमा, कति एमाउन्टको गरेको छ त्यो एनजे स्ट्याम्पमा कोर्टको पेपरमा?
जम्मा त्यसमा 17 लाखको गरेको थियो।
17 लाख, त्यो 17 लाख चाहिँ के को भनेको? त्यो चाहिँ भिजाको?
हजुर, भिजाको भनेर चाहिँ मलाई 17 लाखको एग्रिमेन्ट गर्नुभएको थियो हजुर।
अच्छा, म तपाईँलाई एउटा कोही सबैजनाले ध्यान दिनुहोस् है यो कुरो चाहिँ। त्यो 17 लाख रुपियाँ चाहिँ तपाईँको ब्याङ्क ट्रान्सफर गरेको थियो कि तपाईँले साइन गर्दा हातमा क्यास दिएको थियो त्यो पैसा?
मलाई कुनै ब्याङ्क ट्रान्सफर पनि मेरो नाममा गरेको पनि होइन उनीहरूले, न मलाई हातमा क्यास दिएको हो। तर मलाई चाहिँ जस्ट अब भिजाको तिमीले यो एग्रिमेन्ट गर, हामी यता पैसा तिरेर चाहिँ तिमीलाई ल्याउँछु भनेर चाहिँ त्यो उहाँहरूले भन्नुभएको थियो। त्यो भएर मैले चाहिँ उहाँहरूको घरमा मैले मेरो अन्त त्यस पश्चात मेरो जमिनको पेपर पनि उहाँहरूको हात घरमै लगेर मैले बुझाएको दादा।
ए, भनेपछि तपाईँलाई त्यो के अरे क्यास त केही थाहा छैन, खालि त्यही पेपरमा मात्रै यति क्यास भन्यो अनि साइन गर्यो, अनि त्यसकै आधारमा आएर अहिले 2 वर्ष लगभग तपाईँले त्यही एउटा विश्वासको आधारमा तिर्नु भएको पैसा, यत्रो पैसा होइन?
हजुर हजुर दादा।
अच्छा, तपाईँले कति तिर्नुभयो भन्ने कुरो त म अहिले टोटल गरिदिन्छु, पब्लिकमा राखिदिन्छु टोटल कति तिरिसकेछ उसले भन्ने कुरा।
हजुर।
अनि एउटा कुरो म तपाईँलाई के सोध्नु चाहन्छु भने नि बहिनी, हेर्नुहोस्, अब यो एग्रिमेन्ट बनाउनु जुन चाहिँ अनि जग्गाको जमिन राख्नु, यो सबै चाहिँ कसले भनेको तपाईँलाई? यता इन्डियाबाटै कोही एजेन्टले भनेको कि इजरायलबाट इन्स्ट्रक्सन आएको थियो?
मलाई चाहिँ एक्चुअली यो इन्स्ट्रक्सन गर्ने चाहिँ यहाँ पहिल्यैदेखिको मैले अलिअलि साथी भनेर चिनाजाना भएको दार्जिलिङ माटोको माया संस्था संस्थापक होइन, जो चाहिँ दिवस दियाली, सिधा भनिदिन्छु, उहाँले मलाई एउटा सपोर्ट गर्छु भनेर उहाँले नै सबै कुरो उहाँ दिदीहरूसँग होइन, जो दिदीहरू म चिन्ने पनि थिइनँ, अनि उहाँकै कारणले चाहिँ म सबै कुरो बनाएर चाहिँ म यहाँ आएको दादा।
हजुर। हजुर। ए होइन, मतलब यो जग्गा के अरे यो एग्रिमेन्ट 17 लाखको पेपरमा साइन गर्नु पनि आइडियाहरू कसले दिएको, उसले दिएको?
उहाँले नै दिनुभएको हो, उहाँहरू नै मिलेर नै सबै कुरो गर्नुभएको हो खासमा चाहिँ होइन। तर मलाई चाहिँ खासमा चाहिँ सबै यो सबै भन्ने उयो गर्नुभएको चाहिँ एग्री गराउनु हुने चाहिँ मैले सिधै भन्दैछु, पहिल्यैदेखिको मैले उयो पनि गरेको उहाँ चाहिँ दिवस दियाली भन्ने यो माटोको माया संस्थापक उहाँले नै गर्नुभएको।
ए ठिकै छ बहिनी, यसो सुन्नु न, के अरे भनेपछि यो पैसा क्यास पाउनु भएन, अब यसमा म कन्टिन्यू गर्छु कुरा कि तपाईँले मलाई त्यो अस्ति हिसाब दिनुभएको छ, हुन त मैले हिसाब गरेको छु, फेरि पनि त्यो हिसाबको पेपर यहाँ पठाइराखिदिनुहोस् न, म हिसाब गर्छु।
हजुर। ए हस्, हुन्छ दादा, हुन्छ।
हुन्छ बहिनी, thank you, thank you so much. अनि तपाईँ नडराउनु होइन, यो माटोको माया भन्नेहरूले तपाईँलाई प्रेसर गर्छ कि अथवा फाइनेन्सियल प्रेसर, एकदमै तपाईँ बिन्दास नडराउनु, किनभने तपाईँले हदभन्दा बेसी पैसा तिरेको छ। अनि कानुन पनि, इजरायल कानुनले पनि तपाईँलाई न्याय दिन्छ, हामी पनि तपाईँको साथमा खडा हुन्छौँ।
हजुर।
तपाईँ ढुक्क भएर शान्तिसँगले बस्नु, अनि मलाई हिसाब चाहिँ पठाइदिनु ल बहिनी तिरेको।
हस्, हुन्छ दादा, हुन्छ दादा।
हुन्छ बहिनी, ल राखेँ, बाई, thank you.
हुन्छ।
अब हेर्नुहोस् नेटवर्किङ कसरी काम गर्छ भनेर म तपाईँहरूलाई भन्छु है। नेटवर्किङ कसरी काम हुन्छ भने म फेरि अब ब्याक अब त्यो समयमा लानु कर लाग्छ तपाईँहरूलाई है। लास्ट इयर 2024मा कस्तो थियो भने यही के अरे माटोको माया भन्ने है, हुनु त प्रायः त्यस्तो संस्थाहरू छ यहाँनिर अहिलेसम्म त्यस्तो उनीहरू भित्री भित्री त्यो फाइनेन्सियल काम गरे पनि, एजेन्सी नै काम गरे पनि होइन, अथवा हामीले सहयोग गरेको भनेर मान्छेलाई सहयोग गरे पनि, तर यो खालको के अरे ओपनली चाहिँ कामहरू गरेको थिएन। प्लस अब कस्तो भएको थियो भने चाहिँ अब यो पोहोर हामीले यो माटोको माया दिवस भन्नेको चाहिँ असली रूप चाहिँ पोहोर 2024मा चाल पाएको हामीले है। त्यो टाइममा हाम्रो एकजना बहिनी के अरे सिनोरा बहिनीलाई, अब सानो बहिनी है, उसलाई चाहिँ त्यो अब म हेर्नुहोस् अहिले व्यक्तिगत अरूहरूको त नाम लिँदिनँ होइन, किनभने अहिले उनीहरूले त कोअपरेटै गरेर त जग्गा जमिनको पेपर फर्कायो त, तर पनि तपाईँहरू सबैलाई याद छ नि त है, त्यो दिवस माटोको माया चाहिँ कसको पैसा माग्नुको निम्ति चाहिँ के अरे तँ र मोमोमा उत्रेर के अरे इजरायलै तताउने काम गरेको थियो, तपाईँहरूलाई थाहै छ है। अनि म नाम लिनु चाहदिनँ किनभने उसले अहिले कोअपरेट गरेर पेपरहरू दिएको छ। अनि त्यति बेला चाहिँ त्यो बहिनीलाई हामीले एकपल्ट वार्न पनि गरेको थियौँ नि तपाईँहरूलाई, याद छ तपाईँहरूलाई एकपल्ट, किन यो कुरा मैले गर्नैपर्छ। त्यति बेला हामीले वार्न के गर्यौँ भने हामीले अलरेडी चाल पाइसकेको कि यो मान्छेले चाहिँ संस्थाको मुखुन्डो ओढेर चाहिँ यो धन्दामा चाहिँ यो मान्छे लागिसकेको छ भन्ने कुरा। अब यस्तो सातिरसँगले यो धन्दामा लागिसकेको छ कि यता भिजा दिनेसँग पनि यता फाइनेन्सरसँग पनि बिचौली भएर यता एग्रिमेन्ट यो बहिनीको मात्रै होइन नि, मैले यो बहिनीको मात्रै आधार लिएर बोलेको छुइनँ है, अरूको पनि आएको छ एग्रिमेन्ट जो उसले बनाउनु लागेको छ होइन। अनि एउटा गुजराती मान्छेको नाममा एग्रिमेन्ट बनाएकोहरू छ, गुजराती मान्छेको नाम त्यो विल्सन समथिङ के छ त्यसको नाम, त्यसलाई पनि एग्रिमेन्ट बनाउनु लागेको छ यही मान्छेले, माटोको मायाले नै। अनि त्यति बेला हामीले 2024मा चाहिँ एउटा वार्न गरेको थियौँ कि इजरायल हो यो है, अनि यसमा चाहिँ हामीले दार्जिलिङ होइन यो, यहाँ चाहिँ हामी के अरे काम गर्नु आएको हो र कानुनलाई तोड्ने काम गर्नु हुँदैन र कानुन तोड्ने काम भयो भनेदेखि चाहिँ घरमा पुलिस आउनु सक्छ है भनेर भनेको थियौँ है। त्यति बेला भोलिपल्ट लगत्तै भिडियो बनाएर उसले चाहिँ के सम्झ्यो भने चाहिँ यो आइजिसिआई मात्रै हो यो विरुद्ध बोल्ने, यिनीहरूलाई टाउको आइजिसिआईको कुल्चिनु सक्यो भनेदेखि चाहिँ म यहाँ चाहिँ रुल गर्नु सक्छु यो धन्दालाई भन्ने चाहिँ उसको एकदमै मेन्टालिटी बसिसकेको। तर अब आइजिसिआई त्यस्तै कच्चा यो चिजमा कच्चा खेलाडी त होइन यो लडाइँमा होइन। अनि उसले भएभरको यहाँको आयाँ बायाँ दायाँ जति पनि अब यो चिजहरूमा संलग्न हुने व्यक्तिहरू फेक पासपोर्ट बनाउनेहरूदेखिको लिएर ग्याङअप र टिमअप भएर चाहिँ हामीलाई चोर र सोर पार्यो। अनि मैले राम्रो भनेको हेर्नुहोस् यो मान्छेलाई मैले है अब पुलिसले चाहिँ तँलाई तिमीलाई चाहिँ पुलिसले घरमा पुलिस आउनु सक्छ है भन्दाखेरि चाहिँ उसले के गर्यो, त्यो पुलिस आउँछ अरे म भएकोमा भन्दै निकै लाइभ भिडियो पनि बनायो। त्यसको लगत्तै हेर्नुहोस् त यो मान्छेलाई यसरी खोज्दै थियो पुलिसले हो। अनि यो केमा पुलिसले के हेरेको थाहा छ तपाईँलाई? यो पुलिसले के ट्याबमा के हेरेको थाहा छ? हेर्नुहोस् यसरी खोजेको यो मान्छेलाई हो। अनि यो सबै कुरो चाहिँ कहाँ तार जोडिन्छ भने आज उसले है एउटा समाज सेवाको नाममा है कस्तो हुन्छ भने मान्छेलाई भड्कालो गर्नु हुँदैन। सेवा गरेको अहिले भन्यो भने के भन्दो रहेछ भने सेवा गरेको, मैले त हेल्प गरेको, त्यो हेल्प कहिले पनि होइन नि। हेर्नुहोस् एकजनालाई हेल्प गर्छ, दुईजना हेल्प गर्छ, तर यहाँ त त्यो एग्रिमेन्ट मात्रै उसको इन्स्ट्रक्सनमा बनाएको, यो त एउटा नमुना मात्रै हो, अझै बाँकी पनि छ। त्यो पेपरहरू हामी मसँग आइसकिसकेको छ भनौँ न। अनि त्यो पेपरहरू त्यसरी बनाउनु लाग्छ, कोही एउटा गुजराती फाइनेन्सरको थ्रुबाट कुनै कति 4000 समथिङ कति दिएर तल सिलगढीमा भेन्डरहरूकोबाट क्यास दिँदैन, पैसा छैन, मात्र एउटा एनजे स्ट्याम्पमा पैसा एमाउन्ट तोकिरहेछ, त्यहाँनिर एग्रिमेन्ट बनाइरहेको छ, त्यो एग्रिमेन्टको सिरोपर गरेर मान्छे यहाँनिर आएर फँसिरहेछ है। सो हेर्नुहोस् कतिवटा चिज हामीले त्यति बेला नै वार्न गरेको हो है। अब हामी के भन्छौँ भने उहाँलाई हेर्नुहोस् यो धन्दामा उहाँको त हामी मेरुदण्ड नै भाँचेको थियौँ इजरायलमा। यो धन्दा चाहिँ कतैबाट हामीले चाल पायौँ र यो मान्छे चाहिँ त्यो धन्दामा सामेल छ भने हेर्नुहोस् अलरेडी मेरुदण्ड भाँचेको छ। अब यो रेकर्ड उसको अहिले पल्टायौँ भने यो हामीले यो चिजहरू के अरे एग्रिमेन्ट बनाउनुमा उसको मुख्य भूमिका छ। एकजनाको हेर्नु एकजनालाई पो सहेको हेर त, अर्कोलाई पनि अर्कोलाई पनि छ यहाँनिर। अनि यो सबै एग्रिमेन्ट भेला पारेर चाहिँ यो एग्रिमेन्ट बनाउनेको मुख्य मास्टर माइन्ड चाहिँ को भन्ने कुराहरू चाहिँ आज फेरि यहाँनिर हामीले राख्यौँ भने यो पुरानो रेकर्ड, पुरानोमा त पोहोर साल 2024 मा यसरी खोज्दै थियो मान्छेलाई, काम गर्दै गरेको रेगुलर भिजा क्यान्सल गरिदिएको छ यो मान्छेलाई होइन। भनेदेखि यो मान्छेलाई आज के यहाँको इजरायल पुलिसले छोड्छ त? लु भन्नुहोस् त, छोड्छ यो मान्छेलाई? त्यसले गर्दाखेरि अब उपरान्त है उसले दुनियाँभरको पावर युज गरेर पनि तर यो धन्दाबाट बाँच्नु सकेन। अहिले पिक्चर क्लियर आउनु थाल्यो त। त्यो टाइममा हामीले भन्दाखेरि मान्छेलाई विश्वास गर्नु गाह्रो परेको थियो, तर बिस्तारै एक पछि अर्को, अर्को पछि अर्को यसरी आउँदा यो तृष्णा बहिनी हेर्नुहोस् त, उसको हिसाब म भन्छु किन ऊ बोले आज। हेर्नुहोस् अब उसलाई पनि त के गरेको रहेछ भन्दा ऊ मात्रै होइन, इक्जाम्पल ऊ जस्तो धेरै छ बोल्नु नबोल्नु सक्ने रहेछ यहाँ। तृष्णा बहिनीले त हिम्मत गरी आँट गर्यो। आज त्यो के अरे उसको जमिनको कागज फर्काइएको भिडियोमा पनि अलिकति सायद त्यहाँ अब सानसानो भाइहरू भएर होला, कच्चा भाइहरू भएर होला, त्यो भिडियो प्रस्तुत गर्ने तरिका अलिकति भएको छैन। म त्यो भिडियोको असलियत चाहिँ म यहाँनिर भन्न चाहन्छु। त्यो एग्रिमेन्ट, त्यो जग्गाको जमिन त फर्काए, हेर्नुहोस् त्यो कसैको जग्गा जमिन अवैध हिसाबले राख्ने अधिकार थिएन। हामीले सम्झाइदिएको थियौँ त्यो दिदीलाई, त्यो दिदीले एकै तालमा म फर्काइदिन्छु भन्यो, फर्काइदियो, त्यो वेल एन्ड गुड। सेकेन्ड कुरो त्यो एग्रिमेन्ट चाहिँ च्यातेको छु भनेको छ। हेर्नु त्यो एग्रिमेन्ट चाहिँ दिएन, च्यातेको के त्यो एग्रिमेन्ट चाहिँ हामीले पायौँ भने चाहिँ यसको मास्टर माइन्ड चाहिँ हामी मास्टर माइन्डसम्म पुग्छौँ भनेर चाहिँ त्यो एग्रिमेन्ट बिचैबाट गायब पारिदियो। त्यो अहिले भने त्यो एग्रिमेन्ट च्यात्यौँ भने त्यो अस्तिको भिडियोमा सुन्नु भएको छ होला होइन, एकजना हाम्रो सुरज दर्नाल भाइको मुखबाट मात्रै चाल पाएको कि त्यो एग्रिमेन्ट चाहिँ च्यात्यो भनेर। तर त्यो एग्रिमेन्ट चाहिँ सायद नच्यातेको भए नि, त्यो एग्रिमेन्ट चाहिँ अब बिचमा के भयो, कसो भयो, कसले के गर्यो होइन, त्यो एग्रिमेन्ट चाहिँ हाम्रो हातमा परेको भए, हुन त अर्को एग्रिमेन्ट छ फेरि, त्यो एग्रिमेन्ट चाहिँ हाम्रो हातमा परेको भए सिधै यो के अरे पुलिसको नजरबाट भगौडे मान्छे छ नि, अघि मैले तपाईँलाई फोटो देखाएँ, उसलाई सिधै हामी यहाँनिर पुलिस कम्प्लेन गर्नेवाला थियौँ, यो कहाँबाट बनिँदो रहेछ यस्तो कागज भनेर। अनि अब त्यो भने त्यो कागज पनि सोध्नुभयो, त्यो पक्का च्यातेको हो कि अनि त्यसको पनि खोज तलास गर्नुपर्छ हामीले। अनि त्यो एग्रिमेन्टको सच्चाइ चाहिँ के छ भने हेर्नुहोस्, यसो गरेको रहेछ, त्यो अब यहाँको के अरे त्यो माटोको माया भयो है। अब उसले त सेवा गरेको भनेर फेरि यसलाई ढाकछोप गर्नु लागि भोलि बोल्नु दिन पनि लाउँदैन बेर। अरू अरू पनि निकाल्छु नि फेरि पेपरमा एक सय एक। त्यहाँदेखि त्यो मान्छेले चाहिँ अब यहाँ त्यो दिदी भयो, अब भिजा निकाल्ने, अब उनीहरूदेखिको माथि को छ, कोही न कोही त छ राइट ह्यान्डहरू होइन, के अरे कोही न कोही त हुन्छ नि यिनीहरूको राइट ह्यान्डहरू। अनि उनीहरू चाहिँ एउटा मिलेर चाहिँ एउटा भिजा लाउने, एउटा एग्रिमेन्ट गराउनु लाउने, त्यो डल्लै पेपर सेपर राख्नु लाउने, अनि 6% जस्तो इन्ट्रेस्ट लिने, अनि 17 लाख रुपियाँ भन्यो। अब त्यो आउने बहिनीहरूलाई त 17 लाख रुपियाँ लाग्ने रहेछ भन्यो। अब साइन गर्दा पनि त त्यहाँ त 17 लाखमा यति यति इन्ट्रेस्ट त भन्दैन, 17 लाख रुपियाँ भनेर साइन गराए, पैसा त पाउँदैन पनि। यो सच्चाइ हो, इजरायलमा आउनेहरूको पैसा देख्दैन पनि, न ब्याङ्कमा पाउँछ न हातमा पाउँछ। अनि इजरायलमा आउँछ एउटा विश्वासको भरमा तिरिरहेछ, तिरिरहेछ, तिरिरहेछ। यो बहिनीले पनि 2 वर्षदेखिको तिर्दै आएको र कति तिरिसकेछ म भन्छु। हेर्नुहोस्, त्यो 17 लाखको न हिसाब छ न किताब छ। अहिले तिनीहरूलाई हामीले भन्यो त्यो 17 लाख रुपियाँ भिजाको कसलाई दियौ त हेरौँ न त, एउटा जायज कसलाई चाहिँ दियौ भन्दा पनि भन्नु सक्दैन। मतलब त्यो 17 लाखको हिसाब किताबै छैन। त्यो 17 लाख रुपियाँ तिमीहरूले एग्रिमेन्ट बनायो, क्यास न ब्याङ्कमा दियौ न उसको हातमा दियौ, कसलाई चाहिँ दियौ त भन्दा पनि जवाब दिनु सक्दैन। अनि र पनि यो बहिनीले चाहिँ भरोसा विश्वास गरेर मलाई ल्याउने मान्छे होला नि त, जति भने त्यति म तिर्छु नि भनेर तिरिरहेछ, तिरिरहेछ। यो तृष्णा बहिनीलाई मैले पोहोर परालै भनेको, जब यो माटोको मायाको कनेक्सन देख्नु थालेँ नि मैले यो चिजमा, त्यति बेला मैले बहिनी यहाँ आऊ बोल तिमी भन्दाखेरि चाहिँ बहिनी एउटा विश्वाससँग कि होइन दाजु मैले के अरे म के अरे तिर्नु चाहन्छु, मलाई साह्रै भयो भने त म आउँछु, तर म जति सक्दो तिर्नु चाहन्छु भने उसले देख्दै नदेखेको उसको नाममा हाले कि हालेन, तर उसले तिरिरहेछ, तिरिरहेछ। न पोहोरै आउँथ्यो नि यो बहिनी, उसमा बैमानी भए आउँथेन पोहोरै, मलाई यो माटोको मायाले गरेको, यो फल्ना दिदीले यसो गरेको, दुईजना मिलेर मलाई चेप्टायो भनेर आउँथेन पोहोरै। तर आएन, किनभनेदेखिको यो बहिनीको मनमा इमान्दारिता भन्ने थियो र उसले कन्टिन्यू तिर्यो। आज यो त्यो केस भएको नै 1 वर्ष नाग्यो। अनि यो बहिनीलाई चाहिँ कति तिरिसकेको छ म भन्छु। अब 17 लाखको त अब हो कि होइन, हिसाबै छैन यहाँ। अब यो हिसाब हेरौँ न त हामी कति तिरिसकेको छ यो बहिनीले। अब हेर्नुहोस्, हामी हिसाब गरौँ, तपाईँहरूले निमा खोलिराख्नुहोस् होइन, यो पब्लिकली हिसाब गरौँ। किनभने अस्तिको भिडियो अलिकति सेटिस्फ्याक्ट्री भएन, जग्गा त पाएँ तर के भएछ भने त्यो एजेन्टले चाहिँ 13 लाख कुनै कति माफ गरिदियो भन्ने कुराहरू आएको छ। हेर्नुहोस् कहाँ माफ गर्छ, त्यो झरेको 10 अग्रो त टिप्नेहरूले माफ गर्छ, 13 लाख 14 लाख माफ गर्छ। त त्यो भिडियोमा चाहिँ यस्तो प्रकारको दर्शिएको छ है, नजानेर होला हुन त कच्चा भाइहरू सानसानो भाइहरू होइन, अब यो क्षेत्रमा काम गर्नु हो भने त परिपक्व हुनु पऱ्यो नि त हो। अनि यो जहाँसम्म लाग्छ अब एउटा त्यो घमण्ड त होइन, तर इजरायलभित्रमा चाहिँ यो विषयमा चाहिँ एक्सपर्ट चाहिँ आइजिसी बाहेक अरू कुनै पनि संस्था छैन होला यो विषयमा छानबिन गर्नुको लागि एक्सपर्ट चाहिँ हो। अनि यसमा हामीले छानबिन गर्दै गर्दाखेरि चाहिँ नि अब हेर्नुहोस्, निमा खोल्नुहोस् त कसै एकजनाले, म तपाईँहरूलाई हिसाब भन्छु, एउटाले निमा खोल्नुहोस्, क्यालकुलेटर खोल्नुहोस् र कति पैसा तिरेको रहेछ। अनि अस्तिको भिडियोमा चाहिँ 13 लाख कुनै कति चाहिँ माफ दिएको छ भने हेर्नुहोस्, त्यो भिडियोमा अलिकति त्यो भएर मैले बनाउनु कर लाग्यो है, त्यो भाइलाई जानकारी नभएर होला, तर जे पनि होस् दिलबाट सेल्युट गर्छु त्यो भाइलाई। आज त्यो भाइले गएर के अरे त्यो कागजपत्रहरू हस्तान्तरण गर्ने काम गरिदियो के अरे हाम्रो पीडित बहिनीको परिवारमा। तर अब के अरे कतिवटा चिजहरू चाहिँ बुझेर बोल्नुपर्छ, जानेर बोल्नुपर्छ है। अनि त्यो अलिकति एउटा गलत स्टेटमेन्ट गयो कि यति पैसा चाहिँ एजेन्टले माफ गरिदियो भन्ने होइन। हेर्नुहोस्, 1 रुपियाँ पनि तल झरेको पनि नि, हिलोमा झरेको पनि हात टिपेर साबुनले धोएर लाने मान्छेहरूले 13-14 लाख रुपियाँ माफ गर्छ। थोरै यो मजाको जोक हो यो। यो बहिनीले तिरेको लु, निमा कसले खोलेको छ हेर्नु। निमामा के अरे सेकल्स चाहिँ उसले कति तिरेको रहेछ भन्दाखेरि, किन निमामा गुगलमा हेरिदिउँ न, गुगलको रेटमा 78,980 सेकेल तिरेको रहेछ। यसको हरेक बिल छ है फेरि साथीभाइ हो, यो त्यसै भनेको होइन, यसमा एकदम डकुमेन्टेड छ, पोस्ट अफिसदेखिको लिएर अहिले यो पोस्ट अफिसको बिलहरू फेरि यहाँको के अरे इन्भेस्टिगेसन गर्ने डिपार्टमेन्ट गयो भने भागेर भएको हुन्छ मान्छे फेरि। यसरी सबै कुरो छ रेकर्ड। अब मै गरिदिन्छु डाइरेक्ट गुगलमा, जोड्नुपर्छ, यो जोड्नुपर्छ नि हिसाब किताब। Israeli shekel to Indian rupees होइन, गरौँ न त, के छ, टाइम लिएर गर्ने हो। यत्रो तिरेको छ पैसा, कति तिरेको छ भने 78,980। यो बुझाइदिनु पर्ने त यहाँ। हेर्नुहोस्, 78,980। अब मैले निमामा गरिनँ, डाइरेक्ट उयसमा गरिदिएँ, के अरे गुगलमा गएर गरिदिएँ। गुगलमा गएर गर्दाखेरि कति हुँदो रहेछ यो त? हेर्नुहोस्, यी एमाउन्ट कति हुँदो रहेछ भन्नुहोस् त? 22,60,185 रुपियाँ। कति? 22,60,185 रुपियाँ 16 पैसा। हेर्नु है, गुगलमै गर्नुपर्छ ट्रान्सलेसन। 22,60,185 रुपियाँ 16 पैसा, त्यो पनि जोडिदिनुपर्छ। के अरे 16 पैसा इन्डियाको। हेर्नु कति, 22,60,185। अब क्यालकुलेटर पनि खोलौँ है, भन्दै गर्छु, जोड्दै गर्नुपर्छ। 22 लाख कति भन्नु मैले, 60,185, 60,185 16 पैसा, 16 पैसा। अब यति यो चाहिँ तपाईँको इजरायली सेकेल त्यो घुमरी सुमरी खेलेर, त्यहाँदेखि प्लस अब अझै छ पैसा तिरेको फेरि प्लस। अनि डाइरेक्ट के अरे क्यास चाहिँ कति दिएको रहेछ भन्दाखेरि फर्स्टमा फर्स्ट अमाउन्ट 1,49,000। अब कसैले जोड्दैछ भने होइन, म फेरि जोड्दैछु, म पनि जोड्दैछु, तपाईँहरू पनि जोड्नु। यो सेकेलको त कति भयो? 22,60,185.16 उसले पे गरेको हो। प्लस अब अर्को एमाउन्ट छ उसले पे गरेको, यहाँ एमाउन्ट सबै पे गरेको एमाउन्ट छ, देखाउनु पऱ्यो भने यहाँ पुलिसकोमा गएर देखाउँदा पनि हुन्छ। कति? 1,49,764.40, 1,49,764.40। फेरि जोड्छु यो 1,49,764.40, 40 पैसा होइन, 1,49,764.40, .40 प्लस फेरि अर्को अमाउन्ट क्यास तिरेको छ कति? 1,38,890.24 पाइज। 1,38,000, 1,38,000 अनि 890.24, 890.24 प्लस अनि लास्ट अमाउन्ट कति तिरेको छ? लास्ट अमाउन्ट चाहिँ रहेछ 1,51,745, 1,51,745, 1,51,745 is equal to ए कति पैसा तिरेको रहेछ टोटली? 27 लाख कति हो यो? 27,00,584, 85 रुपियाँ भनौँ न, 27,00,585 रुपियाँ। ए 27,00,585। अनि यो बहिनीलाई यो हिसाब सुरक्षित राख्नु म लाउँछु होइन। यसको हिसाब सुरक्षित राखेर चाहिँ भोलि दिनमा विवाद यताउति पऱ्यो भने तपाईँले यहाँको पुलिसलाई देखाउन सक्नुहुन्छ, मिनिस्ट्री अफ इन्टेरियरलाई, इन्डियन पुलिस डिपार्टमेन्टलाई, जहाँ पनि यिनीहरूले तपाईँलाई दुःख दिनु खोज्छ, ब्ल्याकमेल गर्नु खोज्छ, प्रेसर गर्नु खोज्छ, यो हिसाब जिउँदै राख्नुहोस् तपाईँहरूले। हेर्नुहोस् है, यो भिडियो पनि जिउँदै राख्नुहोस् तपाईँले। 27,58,000, ए सरी 27 लाख कति हो यो? 5,000, सरी 27,05,585 रुपिज। कसले लेखेको छ? लकी आरले सही लेख्नु भएको छ। अनि यत्रो पैसा तिरेको छ है। अनि यत्रो पैसा तिरिसकिसके पश्चात सम्झिनुहोस् त, अब त्यो 17 लाखलाई नै उसले पक्रेर तिरेको हो त्यो। वास्तवमा त्यो 17 लाख अमाउन्ट चाहिँ म भन्छु मेरो अनुभवमा, मेरो एक्सपिरियन्समा त्यति परेको छैन, त्यति कसैलाई दिएको पनि छैन। अनि यदि त्यो 17 लाख रुपियाँ दिएको छ भने कसलाई दियो त भन्ने कुरो पहिला हामी छानबिन हुन्छ नि त। कसलाई दियो त 17 लाख रुपियाँ? कसलाई दियो भन्नुहोस् त, कसलाई दियो? अनि त्यो छानबिन हुनु पर्यो, अनि मात्र त्यो बहिनीले पैसा तिर्नु पर्ने हो खासमा एउटा बाटो तरिकाले हो भने। तर पनि यो बहिनीको इमान्दारिता हेर्नुहोस् त, आजभन्दा एक वर्ष अगाडि नै मैले औ बहिनी बोल यो प्रकारले हुँदैन भन्दाखेरि उसले होइन एक म तिर्छु तिर्छु भनेर चाहिँ उसले तिरिसक्दाखेरि आज 27,00,500 यति तिरिसक्दा पनि उसलाई चाहिँ के भन्यो, अब अझै 13 लाख कुनै कति तिर भन्यो, 13.5 लाख रुपियाँ, 13 लाख कुनै कति 60-70 कति हजार, 13 लाख कति तिर भन्यो अझै उसलाई। कति हो 13,60,000 समथिङ कति होला कि कति भनेको छु यो बहिनीलाई, खोइ म फोन गर्छु ल, अझै कति तिर भने। अन्त मान्छे बौलिँदैन त, फेरि फोन गर्छु। ए होइन यहाँ रहेछ एकछिन, ए कता हो फोन गर्छु। बहिनी अब चाहिँ तपाईँलाई कति तिर भनेको थियो तपाईँलाई पैसा चाहिँ? एकछिन है।
हजुर।
अब होइन, अब चाहिँ तपाईँलाई त्यो यत्रो तिरिसकेर पनि 13 लाख कति तिर भन्दै थियो नि, 13 लाख कति पो एक्ज्याक्टली?
कति तिर भन्नुभएको थियो भनेको थियो भन्नुभएको? 13,57,000को अझै बिल आएको थियो ममा। हजुर, मलाई त्यति बनाएको।
ए हुन्छ हुन्छ, यो अहिले मलाई पठाएको लास्टको चाहिँ बिल होइन त?
हजुर, त्यो 13 लाख हजुर 57,000 चाहिँ अझै मैले तिर्नु पर्ने कि।
होइन यो यति लेखेको छ त, हेरौँ ल, 13,57,919 यो पठाएको बिल।
हजुर हजुर हजुर।
ए हुन्छ हुन्छ, ल म जोडेँ यो पनि कति पुगाउनु खोजेको ल ल भनेपछि यहाँ बिल पठाएको रहेछ अझै यति तिर भनेर, ए कति 13,57,919 तिर भनेर। अब यो पनि तिर्यो भने कति पुग्थ्यो हेरौँ त, प्लस 13,57,919, 57,919। आमामा टोटल कति पुऱ्याउनु खोजेको थिएछ यिनीहरूले? 40,58,503 रुपियाँ, 40,58,503 रुपियाँ एउटा केटी मान्छेको इजरायलमा केयरगिभर भिजा काम गर्नु आउनेको। सम्झिनुहोस् त, 40। अन्त मान्छे बोल्दैन त, यो बहिनी साह्रै भएर होस्, मारे मारोस्, काटे काटोस्, तर म बोल्छु भनेर बोलेको। अनि त्यसरी बोल्छु भनेर बोल्नेको निम्ति चाहिँ हामी एउटा आवाज भएर आएको। अनि यो माटोको मायाको त्यो दिवस दिवाली भन्ने मान्छेले सेवा गरेको हो यो, लु भन्नुहोस् त, यो सेवाको नाममा क्यान्डिडेट दिँदै फसाएको हो कि होइन? एग्रिमेन्ट गराएको ऊ मात्रै होइन, अरूलाई पनि गराएको छ, अरूलाई पनि गराएको छ, त्यो फसाएको हो कि होइन? अनि अहिले आएर कुनै के भन्दैछ अरे, कसले स्क्रिनसट पठाएको थियो, माटोको मायाले सेवा गर्ने ओम्ला कि हातले माटोको मायालाई उठाउनेले ओम्ला भाँच्छु के अरे? भाइ के भाँच्छ ओम्ला, अलरेडी मेरुदण्ड भाँचिरहेछ। यस्तो गरेर बोल्नु कसरी आँटाको लास पनि नभएको। अनि यो के अरे हाम्रो यो बहिनीको मात्रै होइन, अरूको पनि आउँछ फेरि, यो मान्छेले बनाएको एग्रिमेन्टको अरूको पनि आउँछ, पालै पिलो आउँछ। त्यो भाइहरूलाई अहिले बिस्तारै तिर्दैछ, तिर्दै गर्नु भाइ, जब त्यो पानी शिरबाट माथि जान्छ त्यति बेला आउनु भनेको छु। फेरि त्यो माटोको मायाले बनाएको एग्रिमेन्टको जिक्र हुन्छ त्यहाँनिर। यो एग्रिमेन्ट चाहिँ यो बहिनीको एग्रिमेन्ट जुन चाहिँ मैले भने नि यो मान्छेले बनाउनु लगाएको, यो गायब छ एग्रिमेन्ट। फेरि यो एग्रिमेन्ट चाहिँ च्याथे भन्छ फेरि। अब अस्तिको भिडियो तपाईँहरूले देख्नु भएको छैन, खोजेर हेर्नुहोस्, त्यो यो बहिनीको कागजपत्र बुझाएको त्यो एग्रिमेन्ट च्याते भन्ने कुरा भएको छ। त त्यो एग्रिमेन्ट चाहिँ हामीले पाउनु पर्थ्यो, किनभने त्यो एग्रिमेन्ट पाइसकेपछि मात्रै हामी चाहिँ यो मान्छेलाई फेरि यहाँनिर अर्को के अरे पहिलाको रेकर्ड छँदैछ, फेरि अर्को यहाँ पुलिसमा हामी कम्प्लेन गर्नेवाला थियौँ क्या, यसरी यो मान्छेले चाहिँ एग्रिमेन्ट गर्छ। तर अब चतुर हो, दिमाग पऱ्यो के पऱ्यो, त्यो एग्रिमेन्ट च्याते भन्दैछ। त्यो एग्रिमेन्ट बनाउने मान्छे इन्स्ट्रक्सन गर्ने चाहिँ यो हो, अनि त्यो यो मान्छेलाई चाहिँ कम्प्लेन गर्नु पऱ्यो भनेको त्यो च्याते जमिनको पेपरमा छ भनेर दिएको छ। तर त्यो खोज्ने काम हामी गर्छौँ, त्यो पाएन भने पनि अरू पनि त एग्रिमेन्ट बनाएको छ यो मान्छेले, अरू पनि त इन्स्ट्रक्सन गरेर बनाएको छ, सिलगढीको कोर्ट मोडमा कहाँनिर को लयरलाई भनेर बनाएको छ, त्यसको पनि त खोजी तलास होला। र त्यति भन्दै म के भन्न चाहन्छु भने यो बहिनी हेर्नुहोस्, यो बहिनीको नाम एउटा, यो बहिनीको जस्तो कतिवटा कथा होला, इतिहास होला होइन। यो बहिनीले इमान्दारपूर्वक 17 लाख तिम्रो भिजाको लाग्यो भन्यो। अहिले पनि कतिजना त्यो छ नि त, तपाईँको एजेन्ट सब एजेन्टले कसको 17 लाख लाग्यो, कसको 13 लाख लाग्यो, कसको 14 लाख लाग्यो, कसको 18 लाख लाग्यो, तपाईँहरू आँखा चिम गरेर विश्वास गर्नुभएको छ। यहाँ आउनु एक दिन पनि सोध्नु भएको छैन, दिदी पक्का मेरो यति नै लागेको हो त, कहाँ दिनुभयो, मलाई पनि एकचोटि बात माराउनुहोस् न, अथवा केही रिसिटहरू पो छ कि केही पो छ कि भन्नुभयो भने कसैले पनि दिनु सक्दैन। तैपनि हाम्रो मान्छेहरूको विश्वास हेर्नुहोस्, होला एजेन्टले तिरेको हो, तिर्छु म भनेर तिर्दै गरेको हुन्छ, तिरिरहेको हुन्छ, तिरिरहेको हुन्छ, अझै कुल्चिरहेको हुन्छ, अझै निकाल्नु लगाइरहेको हुन्छ। त्यस्तो त गर्नु भएन नि त, हो कि होइन भन्नु त? अनि त्यस्तो हुँदा मात्रै मान्छेहरू, त्यो मान्छेको यो चित्कार हो क्या, यो चाहिँ अब के अरे साह्रै अत्याचार भएर चाहिँ उसले के अरे आवाज उठाएको हो। अनि यसरी चेप्टिएर थिचिएर धलिमली भएर अन्यायमा परेको मान्छेको आवाजलाई हामी एक्लो हुनु दिँदैनौँ क्या। अनि त्यो बहिनीलाई चाहिँ हामीले yes we will stand with you भनेर चाहिँ त्यो तिम्रो जग्गाको पेपर हो, जसरी पनि तिमीले पाउनुपर्छ भनेर। अब ठिकै, अब त्यति बेला अर्को हाम्रो एउटा गोर्खाल्यान्ड एक्टिभिस्ट भाइ सुरज दर्नालले पनि है, उहाँले समय मिलाएर आएर त्यो कागजलाई लिएर हस्तान्तरण गर्ने काम गरिदिनु भयो। भाइलाई धेरै धन्यवाद। हामी आइसिआईको तर्फबाट यसरी नै पीडितहरूको लागि तपाईँ एउटा बुलन्द आवाज भएर अघि काम गर्नुहोला। तर अब पछाडिको भिडियोमा सानो मिस्टेक भएछ है, कसरी मिस्टेक भयो अब तपाईँलाई चाहिँ यो विषयमा जानकारी नभएर होला। अनि आज मैले त्यो त्रुटि भएकोलाई चाहिँ मैले आज फेरि सत्य कुरो मैले अगाडि राखिदिएको छु है। उहाँले त्यो 13,57,000 माफ गर्यो भनेर भिडियो बनाएको छ है, त्यो कसरी माफ गर्छ लु भन्नुहोस् त। इजरायलको सब एजेन्टले भिजा लाउने मान्छेले माफ गर्छ होला पैसा भन्नुहोस् त? 13 लाख कुनै 57,000 माफ गर्छ होला? त्यो पटक्क पनि होइन। त्यो चाहिँ तपाईँको अलरेडी 27,00,585 रुपियाँ उठाइसकिसकेर पनि अझै पनि त्यो पैसा क्लेम गरेको।
अझै पनि त्यो पैसा क्लेम गरेको जो चाहिँ एकदम नाजायज पैसा हो, त्यो पैसा दिएको भए त बहिनीको त 40 लाख नाङ्ने थिएछ। अनि अझै पनि चुप लागिराख्नुहुन्छ। हेर्नुहोस्, हामी त तपाईँहरू कमजोर फिल गर्नु हुँदैछ, बोल्नु सक्नु हुँदैन भने हामी तपाईँहरूको के अरे लागि खडा भएर बोलिदिने मान्छे हो। त्यसले गर्दा हेर्नुहोस्, हिम्मत गर्नुहोस्, आँट गर्नुहोस्। तपाईँको मनले चाहिँ अब म यति दिनु सक्छु, यति त्यहाँदेखि उता चाहिँ म दिँदिनँ, साह्रै भयो भन्ने तपाईँहरूलाई लाग्छ भने आउनुहोस्, आवाज उठाउनुहोस्। त्यसले गर्दा फेरि पनि यस्तो एग्रिमेन्ट बनाउने एक दुईजना हाम्रो टिम लाइनअप भइरहेछ, लागिरहेको छ है। जो जसले यस्तो एग्रिमेन्ट बनाएको छ नि त्यस्तोलाई चाहिँ हामी नाङ्गो बनाउँछौँ। सायद अब एउटा अलिकति अब होइन, हामी पनि गोर्खे जाति नै भएर होला है, यो बहिनीको एग्रिमेन्ट दिएको छ र मात्रै आज हामीले उसलाई नाङ्गो झार बनायौँ हामीले है। नभएदेखिको चाहिँ नाङ्गो झार बनाउने हो क्या यहाँनिर। अलिकति त्यो हाम्रोमा पनि छ नि त, एउटा भन्छ नि क्या, अब दियो फर्काइदियो भन्ने एउटा अलिकति एउटा कम्प्यासन मनमा हुन्छ र मात्रै नभए यिनीहरूले नाङ्गो झार। अझै पनि कतिजनाले गुजुल्टाएर बसिरहेछ त्यो एग्रिमेन्टहरू, हेर्दै जाँदैछौँ हामी। त्यो एग्रिमेन्ट फेरि कस्तो प्रकारले बनाउँछ भने यिनीहरूले आफ्नो नाममा उता कोही एकजना एपोइन्टमेन्ट गरेर नोमिनी बनाएर ठाकटुक्क गरेर एउटा एग्रिमेन्ट बनाउँछ। हेर्नुहोस्, एउटा कुरो म क्लियर भन्छु, तपाईँहरू नडराउनुहोस्। होला कतिवटा एउटा थानाको लेभलसम्म तपाईँहरू जाँदाखेरि पुलिसले पनि तपाईँहरूमाथि तैँले साइन गरेको छस् तिर्नुपर्छ भन्छ होला। एक दुईजना त्यो खाने लयरहरूले पनि भन्छ होला, तैँले साइन गरिहालिस् अब त तिर्नुपर्छ भन्छ होला। होइन नि, हेर्नुहोस्, we can fight for that. हामी युनाइटेडली हामी फाइट गर्नु चाहन्छौँ। हाई कोर्टबाट, सुप्रिम कोर्टबाट हामी फाइट गर्नु सक्छौँ त्यसको लागि चाहिँ। किनभने इजरायलमा हेर्नुहोस् त, इजरायलमा कस्तो नियम छ, तपाईँले कुनै पनि पेपर हिब्रूमा लिएर आयो अथवा त इङ्ग्लिसमा लिएर आयो, तपाईँलाई साइन गरायो भनेदेखिको कोर्टले के भन्छ थाहा छ? पहिला तैँले यो भाषा बुझिस्, मैले बुझिनँ, मैले त त्यो डरले गरेँ, करकापमा गरेँ भनेदेखिको तपाईँको पक्षमा जान्छ केस। यहाँ इजरायलमा त्यस्तो छ। कसैले पनि तपाईँलाई डरमा अथवा लोभमा, लालचमा तपाईँको विसदेखिको बाहिर तपाईँलाई त्यहाँनिर सिग्नेचर गराएको छ। जस्तै अब यो एग्रिमेन्ट पैसै नपाई कसैले तपाईँलाई सिग्नेचर गराएको छ भने इजरायलको लले चाहिँ तपाईँको सपोर्ट लिन्छ, तपाईँको लागि फाइदा। त्यस्तै त्यहाँनिर पनि त तपाईँले साइन गर्यो भनेर एनजिओ स्ट्याम्पमा साइन किन डराउनु? पुलिसको लेभलमा डर देखाउला, ओसी लेभलसम्म डर देखाउला होइन, अथवा त्यहाँ वरिपरिको लोकल लयरहरूले डर देखाउला, तर तपाईँको अपिल गर्ने ठाउँ छ नि त, कोर्ट छ, हाई कोर्ट, सुप्रिम कोर्ट, जहाँ पनि गएर अपिल गर्नु सक्नुहुन्छ। त्यो चाहिँ नि केसमा मुद्दा चल्छ, किन त्यो फ्रड केस लाग्छ उनीहरूलाई। किनभने हेर्नुहोस्, कमन सेन्स युज गर्नुहोस् त। आज मैले कसैको एग्रिमेन्ट गरेँ, साइन गरेँ, अब म लोभले गरेँ कि म डरले गरेँ कि साइन गरिनँ भने मलाई इजरायल लाँदैन भन्ने डरले गरेँ कि के गरेर मैले साइन त गरेँ नि, तर त्यसको ट्रान्ज्याक्सन पनि त हुनु पऱ्यो नि। मलाई दिएको ब्याङ्कबाट त्यसले निकालेको हुनु पऱ्यो 17 लाख, कि त अब त्यो दिने दिन कि त एक हप्ता अगाडि निकालेको हुनु पऱ्यो। जमिन मुनि रोपेर त राखेको हुँदैन पैसा। तपाईँहरूकोमा धेरै धेरै उयोहरू छ क्या, त्यो के अरे पोइन्ट्सहरू छ तपाईँहरू लिगल ब्याटल गर्ने। सो अहिले मैले यो के भन्न चाहेको भने अब यिनीहरूले चाहिँ यस्तै प्रकारले चाहिँ एग्रिमेन्टहरू गराउँछ, पैसा दिँदैन। हेर्नुहोस् त, अनि पैसा तेरो भिजाको यति लाग्यो भन्छ हो, मोनोपोली चलिरहेछ। मनपर्ने मान्छेलाई 14मा पनि ल्याइरहेको छ, मन नपर्ने मान्छेलाई 20 लाख पनि मागिरहेछ। त्यो मोनोपोली भयो क्या, यो एकदमै मोनोपोली भयो। त्यसले गर्दा अतिबाट चार भएर मात्रै यो आवाज उठेको यो। त्यसले गर्दा सबैजना यो टाइम राइट टाइम हो। तपाईँहरूलाई हेर, कतिजना मान्छेहरूले नि कस्तो दिमागतिर पनि हालिदिँदा होला भने ला अब डामाडोल भयो, सल्युसन पनि छैन, समस्यै समस्या भयो, के होला भन्यो। हेर्नुहोस्, क्रान्ति गर्दैछौँ हामी अहिले शान्ति ल्याउनुको लागि। त्यसले गर्दा अहिले हामी लड्दैछौँ, मान्छेलाई हामी अवेर गराउँदैछौँ, हामीलाई थाहा छ कुन बाटो आउनुपर्छ मान्छेहरू। अब अहिले मान्छेहरू एक दुईजना आएर के भन्छ, एकजना मान्छे कसरी आउँछ त्यो बाटो देखाइदिनु नि भाइ। दुवै कुरो एकैचोटि हुँदैन, कि लड कि चोर बाटो आऊ, कि लड कि घुस दिएर आऊ। त्यसले गर्दाखेरि अहिलेको अहिले नै मान्छेले समाधान खोज्छ, बाटो खोइ भन्छ। तपाईँहरू सबैलाई म के भन्छु भने अब 5 महिना 6 महिना हामी अलिकति स्थितिलाई हेरौँ है। अनि हामीले के अरे अस्ति त मैले यहाँनिर देखेँ त मुम्बईको म्यान पावर एजेन्सीहरू यहाँ आएर यहाँको एजेन्सीहरूसँग बात मारेर गएर उनीहरूले त्यो राम्रो इस्टाब्लिस गरेको छ क्या। इस्टाब्लिस भनेको त एजेन्सी टु एजेन्सी मात्रै क्यान्डिडेट लिने दिने, कम पैसामा रिजनेबल रेटमा। तर हाम्रोमा मात्रै ब्लकेज भइरहेको छ। उता म्यान पावर एजेन्सी अल्छीहरू बसिरहेछ, पैसा काखमै थाप्दै, अनि यताको इजरायलीलाई के छ र, रुम रुममा क्यान्डिडेटको डकुमेन्ट्स लिएर पुगिदिन्छ।
अनि यो बिचको जति पनि गार्बेजहरू छ नि, यो गार्बेज जब तक हामी क्लिन गर्दैनौँ, त्यो क्लिन गर्नुको लागि चाहिँ के हुन्छ, आइजिसीलाई मात्रै भरोसा परेर हुँदैन नि, हरेकमा चाहिँ अवेरनेस हुनुपर्छ, तब मात्रै यो गार्बेज क्लिन हुन्छ। अनि गार्बेज क्लिन भएपछि agency to agency, B2B, अब इजरायलको हातमा छ नि त, B2B मात्रै क्लियर भयो भने पनि रेट त सिधै तल झरिहाल्छ, तल डाउनफल आइहाल्छ होइन। अनि अर्को कुरो, अब यहाँ इजरायल सरकारले चाह्यो भने B2 के अरे G2G पनि हुनसक्छ। त्यसले गर्दा अब इजरायल कम्प्लिट यो इजरायल सरकारको कल हो, इजरायल र भारत सरकारको कल हो होइन। अब हामीले कोसिस गर्दैछौँ होइन, अब कहाँ कहाँ बात मार्नुपर्ने, के के बात मार्नुपर्ने भन्ने कुरो हामी जारी छ। तर एक दुईजना मौकावादीहरूले चाहिँ के गर्छ भने के अरे यो टाइम यो क्रान्तिलाई नै धमिलाउनु चाहन्छ क्या, एकैचोटि उनीहरूलाई चाहिँ बाटो चाहिहाल्यो आउनुको लागि, उफ्रिनुको लागि। त्यसले गर्दाखेरि अलिकति संयम पनि अप्नाउनु पर्छ है। अनि कतिवटा चिजहरू एप्रिसिएट पनि गर्नु सक्नुपर्छ। यति हामीले गर्दाखेरि कतिजनाले न्याय पाउँदैछ। नापदिन यो बहिनी 40 लाखमा फँसिहालेको, हिजो अस्ति एउटा बहिनी 30 लाख रुपियाँ भन्दै थियो, एउटा कुन चाहिँ गुजराती मान्छेलाई विल्सन भन्नेलाई यो मान्छेले एग्रिमेन्ट गराएर दुईजना भाइहरूलाई फसाइरहेछ। अनि यसरी फँसेको मान्छेहरूलाई चाहिँ हामी निकाल्दै जान्छौँ, उठाउँदै जान्छौँ। कतिजनाले न्याय पाएको छ होइन। सायद हामीले यसरी बुलन्द आवाज नगरेको भए, यसरी मैदानमा नउत्रेको भए यो बहिनीहरूले कहाँ गएर दैलो ढकढकाउनु, लु भन्नुहोस् त। अहिले यहाँनिर नयाँ आउने मान्छेले फेक एग्रिमेन्ट किन भन्छौँ भन्दा पैसा थापेको हुँदैन, लेखेको हुन्छ, साइन गरेर आउँछ भिजाको पैसा भनेर। अनि त्यो एग्रिमेन्ट लिएर डराएर बसिरहेको हुन्छ। पुलिस कम्प्लेन गरिदियो भने, मलाई मुद्दा लगाइदियो भने, उनीहरूले त्यो तेस्रो आँखा खोलेकै छैन, हामीलाई मुद्दा लाउनु सक्दैन, उल्टा यो एग्रिमेन्ट गर्नेहरूलाई चाहिँ हामी मुद्दा लाउनु सक्छौँ फ्रड केसमा भन्ने कुरो त्यो दिमागै छैन। त्यसले गर्दाखेरि हामीले सबैजनालाई अवेर गर्नु कोसिस गरेको हो यो, यसलाई अन्यथा नलिनु होला। कसैको क्यारियर, कसैको फ्युचर बिगार्नु कोसिस गरेको होइन हामीले। तर हामीले काम गर्दै जाँदाखेरि हामीलाई बाधा दिनेलाई हामी बाधा दिन्छौँ है, तर हामीलाई कोअपरेट गर्नेहरूसँग हामी अङ्कमाल गरेर अघि हिँड्न चाहन्छौँ। त्यति भन्दै है म के भन्न चाहन्छु भने अब छिटै नै मैले अस्ति पनि भनेको छु, हामी दिल्लीमा पनि एउटा टिम गठन गर्छौँ है। जो अब दिल्लीमा धाँधली भयो यो भयो भन्छ, हेर्नुहोस् अब हाम्रो दिल्लीमा पनि टिम गठन भयो भने एक्ट कति बेला मात्रै गर्नु सक्छ भने जब विथ एभिडेन्स त्यहाँको पीडितहरूले भन्नु सक्नु पर्यो टिमलाई, तब मात्रै त्यो टिमले एक्ट गर्छ। त्यो टिम गएर छानबिन गर्ने होइन। तपाईँहरू दिल्लीमा अब इजरायल अलरेडी आइसक्नु हुनेहरू अथवा दिल्लीबाटै रिजेक्ट भएर फर्किसक्नु हुनेहरू जति पनि दुःख पाउनु भएको छ, तपाईँहरूले त्यहाँनिर आँखाले देखेको छ नि त कहाँ चाहिँ धाँधली हुन्छ, त्यो सम्पूर्ण चिजहरू चाहिँ तपाईँहरूले के अरे विथ एभिडेन्स तपाईँहरूले राख्नुको निम्ति तयार हुँदै गर्नुहोस्। जुन दिन अब यो दिल्लीको टिम तयार हुन्छ त्यति बेला तपाईँहरूले आफ्नो वृत्तान्त उहाँहरूलाई दिनुहोस्, सो that त्यसको आधारमा उहाँले एक्ट गर्नु सक्छ। इजरायली काउन्सिलेटसँग, एम्बेसडरसँग कुरा गर्नुपर्छ कि भारत सरकारसँग कुरा गर्नुपर्छ, त्यति बेला उहाँहरूले गर्छ। यो सबै कुराहरू तपाईँहरू एकदम रेडी भएर बस्नुहोस्। र फिलहाल अब यो केस यस्तै हो है। मैले हाम्रो त्रिशा बहिनीको निम्ति है उहाँले न्याय पाएकोमा धेरै के अरे बहिनीलाई पनि बधाई छ। यति साहस गर्नुभएको थियो, यति हिम्मत गर्नुभएको थियो र तपाईँले यो आज के अरे आफ्नो जफ्त कसैले बन्दगी राखेको जग्गाको पेपर तपाईँको हात बनाउनु भयो। अनि यस्तै बहिनी जस्तै आँट गर्नुपर्छ, डराएर लुकेर हुँदैन हो। अनि कतिजना त मलाई हिजो अस्ति अब मेरो फल्नाले राखिदिएको छ पेपर, ढिस्काले राखिदिएको छ पेपर भनेर मलाई भन्दै थियो, तर अब मसँग आएको छैन। फेरि आयो भनेदेखि र पेपर फर्काइदिएन भनेदेखि चाहिँ यस we will expose. जो जसले फर्काउनु मान्दैन, जो जसले हाम्रो क्यान्डिडेटहरूलाई घुमाउँछ, उसलाई चाहिँ डाइरेक्ट यहीँ आएर नङ्गाउने हो, यहीँबाट कल गर्ने हो। अनि त्यति भन्दै है अब म के भन्न चाहन्छु भने है, सत्यको हमेसा जित हुन्छ, सत्य बोल्नुपर्छ, डराउनु कसैसँग पर्दैन। हेर्नुहोस् तपाईँहरू के को लागि डराएको, कतिजना डराउँछ मेरो नानी एक्लै छ उता, मेरो बुढो भयो, आमा छ। हेर्नुहोस् तिनीहरू मान्छे हो, हामी पनि मान्छे हो, एक दिन हामी मर्नै पर्छ। म गाडी एक्सिडेन्ट भएर मर्नु छ भने म जति गाडीमा नचढौँ न, मेरो एन्ड त्यसरी नै हुन्छ। म कसैको हातमा मर्नु छ भने म जति नै घरैभित्र बसौँ त्यसरी नै मर्नु छ। तर म मेरो त्यो तकदिरमै लेखेको हुन्छ, म जन्मिसकेपछि त्यो लेखिएको चिजदेखि हामी भाग्नु सक्दैनौँ। हिम्मत जुटाउनुहोस्, युनाइटेड भएर अघि बढ्नुहोस्, let's fight. Comment हेर्नुहोस् न भन्दैछ भाइले, अब कमेन्ट कहाँ हेर्ने भाइ? ल लास्टमा कमेन्ट हेरिदिउँ न त्यसो भने। के चाहिँ छ कमेन्टमा त्यस्तै हेर्नुपर्ने भनेर मलाई भन्दै थियो। किन बढ्नुहोस्, कमेन्ट हेर्नुहोस् न भन्दैछ भाइ। ल कम्ती रहेन रहेछ हौ, अहिले भरे हेर्छु ल।
के अरे मैले के भन्न चाहन्छु भने है, तृष्णा बहिनीको स्टोरी चाहिँ यहाँनिर एन्ड हुन्छ है। उसलाई त्यो 13 लाख समथिङ कति हजार माफ गरिदिएको छैन। उसले ओभर एक्सेस 17 लाख रुपियाँ पनि मान्छेले त इन्डियामा बस्नेहरूले त उसले 17 लाख रुपियाँ लोग्यो। अनि यति हेर्नु 17 लाख पनि लोगेको चाहिँ होइन, पेपरमा मात्रै लेखाएको रहेछ। अनि यहाँ इजरायलमा त्यो 17 लाख रुपियाँ कहाँ दिनुभयो भनेर जवाब दिनु सक्दैन। त्यसले गर्दा त्यो 17 लाख 17 लाख भन्ने रट नचेपे पनि हुन्छ। त्यो के अरे 17 लाख तृषा बहिनीले खाएको होइन, 17 लाखले उसले घर बनाएको होइन, 17 लाखले भिजा पनि पाएको होइन। यो त लेखेर भनिदिन्छु म, 17 लाख रुपियाँले चाहिँ भिजा पनि पाएको होइन, त्यत्रो भिजाको पैसा लाग्दैन पनि। लु यताउता खाइधुवाइ गऱ्यो भने पनि त्यत्रो पैसा लाग्दैन। तर पनि त्यत्रो पैसाको उसले अलमोस्ट 27 लाख जस्तो तिरिसकिसके पश्चात चाहिँ अझै पनि किन तिर्नुपर्ने 13 लाख रुपियाँ? माफ गरेको उसलाई होइन। कसै यो भ्रममा नपर्नु होला कि ऊ भिजा दिने मान्छेले उसलाई 13 लाख समथिङ कति माफ गरेको होइन, त्यो कसै पनि भ्रममा नपर्नु होला भन्न चाहन्छु। अनि बहिनीले मोर देन एक्सेस दियो। पोहोर पराला नै मैले बहिनीलाई स्टप गर्नु खोजेको, त्यति बेला उसले स्टप गरेको भए यो खालको पीडित हुन्थेन। त्यति नै बेला पेपर पनि पाउँथ्यो। यत्रो 27 लाख रुपियाँ दिइरहनु भन्दा त उसले आधा उधी घरको वृद्ध बाबुआमाको लागि केही गर्नु सक्थ्यो क्या। अनि अहिले बिचरा घरको खर्च नभई नभई 2 वर्षको आसपास हाराहारीमा तिर्यो, अब अझै 40 लाख बनाउँदै थिएछ। धन्न टाइमली बहिनीले हिम्मत गरेर आँट गरेर बोल्यो, साथ सहयोग पनि समयमा पायो र बहिनी योबाट आजाद भयो, मुक्त भयो। र कसैले पनि यो गलतफहमी नपाल्नु होला कि त्यो भिजा दिने मान्छेले चाहिँ पैसा माफ गरिदियो भनेर। त्यति पनि दिएको भए त 40 लाख पो पुग्थ्यो। बहिनीले हदभन्दा बेसी पैसा दिइसकेको छ। त्यो 17 लाख रुपियाँ खाएको पनि होइन, लिएको पनि होइन, पेपरमै लेखेको हो, त्यही रट लाउँछ मान्छेले। त्यो पेपर पनि पाएको भए फेरि त्यो माटोको मायालाई फेरि यहाँनिर हामी सेकेन्ड रिपोर्ट गर्नुहुन्थ्यो। तर अब त्यो चाहिँ च्यातेछ, अब कसको खेल पऱ्यो त्यो चाहिँ अब भगवान् जानोस्। तर अब के अरे अर्को पेपर त बनाएको छ, अरूको पनि बनाएको छ, फेरि त्यो पनि हामी खोज्छौँ नि। सो त्यति भन्दै सबैबाट बिदा लिन चाहन्छु है। अनि thank you so much. Mandeep भाइले चाहिँ के भनेको यो खोइ कता गइहाल्छ उनी त के अरे एम्बासीले छिटो पासपोर्ट रिलिज गर्नु थालेको छ दा। एकदम राम्रो, छिटो रिलिज गरेको त राम्रो त होइन। हाम्रो मान्छेहरू राम्रोसँगले आएको राम्रो, अझै B2B भएर अथवा G2G भएर यो अनावश्यक खर्चहरू एकदम बङ्गै घट। म त भन्छु यो खर्च गर्नेहरूले पनि 4 लाख 5 लाखसम्म गऱ्यो भने पनि यिनीहरूको पिछै छोडिदिन्थ्यो म त। तर अब खान्छु भनेर खान्छ, 4 लाख 5 लाखसम्म लियो भने पिछै छोडिदिन्थ्यो बरु हो। तर हाम्रो मान्छेलाई चाहिँ साह्रै अवधि गर्यो, अत्याचारै गर्यो नि त, त्यो भएर मात्रै हो पिछा गरेको है, गरि नै रहन्छु। अनि यसरी हामी बोलेको देखेर भए पनि अरूले पनि हिम्मत जुटाउनु होला है त। तकदिरमा लेखेर आएको हुन्छौँ हामी कसरी मर्छौँ भनेर, त्यसले गर्दा यसले पो मार्छ कि उसले पो मार्छ कि भनेर नडराउनु। अनि सबै यो काम गर्ने मान्छेहरूको मेरुदण्ड भाँचिसकेको छ हो, त्यसले गर्दा नडराए पनि हुन्छ। सो त्यति भन्दै सबैबाट बिदा लिन चाहन्छु। Thank you so much. Trisha बहिनी, तपाईँलाई हेरेर सायद के अरे के भन्छ अरूले पनि हिम्मत गरोस्, आँट गरोस् बोल्नु। अच्छा, हाम्रो सिद्धार्थ किराँत, यो माटोको मायाले मैले यही कुरा गर्दा मेरो फोटो फ्रड भन्दै भाइरल गरेको छ दादा, यसलाई कहाँ छोड्छु म? ए यो सिद्धार्थ किराँत राई भन्ने भाइको डकुमेन्ट पनि मसँग छ है। यो सिद्धार्थ किराँत राई भनेको डकुमेन्ट मसँग छ। अनि यो भाइलाई पनि यही मान्छेले यहाँबाट इन्स्ट्रक्ट गरेर चाहिँ 4000 कति रुपियाँ पो तिर्नु लाएर चाहिँ फेक एग्रिमेन्ट बनाएको रहेछ हो यो मान्छेको निर्देशनमा। अनि यो भाइले चाहिँ अहिले पोल खोल्नु थाल्दैछ नि त, यहाँ लेख्नुभयो सिधै, यो भाइले अहिले पोल खोल्नु खोज्दा चाहिँ यो भाइको फोटोहरू हालेर चाहिँ यस्तो गरेको रहेछ। कहाँ पो ए यो भाइको फोटोहरू हालेर यस्तो गरेको रहेछ। किन ल म हेर्छु, यो भाइको फोटो हालेर यसो हेर्नु है, त्यो मान्छेको पोल जसले खोल्छ यसो गर्नु थालिहाल्छ। यो भाइलाई के गरेको रहेछ भने नि, यस्तोहरू साला ए यहाँको त भेट्यो भने त पुलिस रिपोर्ट गरिदिइहाल्ने। अब यस्तो गरेको रहेछ यो भाइलाई, के गरेछ यो हालेर के गरेको रहेछ भने, के लेखेको रहेछ भने यो भाइलाई स्क्रिनसट हालिदिनु नि भाइ, त्यो सिद्धार्थ भाइले यस्तो लेखेको छ, फ्रड सिद्धार्थ किराँत राई भनेर क्याप्सनमा यस्तो लेखेको छ। यो मान्छेले त सबलाई यसरी लेख्छ फ्रड हो, किनभने यो भाइको पनि डकुमेन्ट छ, यो भाइको पनि डकुमेन्ट बनाएको छ क्या, यो भाइको डकुमेन्ट चाहिँ मसँग आइसकिसकेको छ। त्यसले गर्दाखेरि हामी हेर्नुहोस्, आज छ भोलि छ, मान्छेको कुनै एउटा उयो हुँदैन नि त, टुङ्गो हुँदैन होइन। एउटा सामाजिक संस्थाको नाममा है, विशेष गरी इजरायलमा चाहिँ सक्दैन। हेर्नुहोस्, तपाईँहरू जत्तिकै ढोल पिटेर आएर पनि आइसकेको टाउको कुल्चेर चाहिँ म यहाँनिर मोनोपोली गर्छु, दुई नम्बरी काम गर्छु भन्छ सपनामा नसोच्दै हुन्छ। जब तक हामी आइसके यहाँ बसेको छौँ नि, अब भोलि दिनमा अब इजरायलै छोडेर गयो भने त अर्कै बात भइहाल्यो है।
तर यहाँ हामी बस्दा चाहिँ यिनीहरूलाई मजाले पेलिदिन्छौँ भनेर चाहिँ पैसाको तागत, मसल पावर, त्यो तिमीहरूको कुटनीतिहरूले चाहिँ हामीलाई पेल्छु भनेर सपनामा पनि नसोचे पनि हुन्छ। जस्तो तरिकाबाट आउँछौ त्यस्तै मुतोड जवाब भेट्छौ। त्यसले गर्दाखेरि जब तक हामी यहाँ छौँ, यस्तो खोल ओढ्दै हामीलाई सक्छु भन्ने षड्यन्त्र गर्ने मान्छेहरूलाई त हामी त गायब बनाइदिन्छौँ। यो गायब भइरहेछ त अहिले, लु भन्नुहोस् त, गायब भएको नै हो। हँ? सो त्यति भन्दै सबैलाई बिदा लिन चाहन्छु। Thank you so much, bye. हिम्मत गर्नु होला, आँट गर्नु होला है। मरेर लानु केही पनि छैन हो, यही कर्महरू बाँच्ने हो। त्यसले गर्दा त्यो हामी आइजिसीलाई ग्रेट जब, नरेन दा गुड जब भन्नुभन्दा पनि नि, इन what way तपाईँ कन्ट्रिब्युट गर्नु सक्नुहुन्छ, आउनुहोस्, कन्ट्रिब्युट गरौँ होइन। तपाईँहरू पछाडि बस्नुहोस् न, एभिडेन्स दिनुहोस्, लिड गर्छु नि म यो क्षेत्रमा। तर तपाईँहरू ढुक्क बस्नुहोस्। तपाईँहरूले आज यो मुहिम चलाउँदै गर्दाखेरि आज तपाईँहरूलाई कुनै पनि असुविधा तपाईँको परिवारलाई उता दिन्छ भने, यहाँ तपाईँहरूलाई टर्चर गर्छ भने, हमेसा at any point of time म तपाईँहरूको निम्ति खडा हुन तयार छु। So thank you so much, bye, अनि स्टे सेफ। अनि यो तृष्णा बहिनीको स्टोरीले सबैलाई प्रेरणा मिल्छ भनेदेखिको फेक डकुमेन्ट्सहरू लिएर मसँग सम्पर्क गरिहाल्नुहोस्। Thank you so much, bye.
हजुर सबैमा नमस्कार अनि जय गोर्खा। र एउटा यो कुरा त अब नभनौँ भन्दै थिएँ, तर अत्याचारै परेसानै गरेँ कि त्यही भएर मैले भनेको। हिजो अस्ति आएरै दोकान चालु गरेको है, र जनवरी 20 तारिक मेरो कोर्टको डेट छ र कोर्टको डेटमा अब जानै पर्ने भयो है। र एउटा सानो बड्के काम पनि आयो यही बिचमा। उनीहरू इजरायल जाँदाखेरि के भयो कसो भयो मलाई थाहा छैन। मलाई फोन गर्यो, मतलब मेसेज गरेको थियो र वाट्सएपको नम्बर दिनु, म बिजी हुन्छु, म फ्री भयो भने म हजुरलाई सम्पर्क गर्छु भनेर मैले भनेँ। र कल गर्दाखेरि बातहरू गरेँ र मलाई धेरै लामो कुराहरू मलाई त्यस्तो तेना तेना मन पर्दैन। तपाईँलाई चाहिएको चाहिँ के हो भन्ने कुरा मैले सोधेँ। हो, मैले कुरा बुझ्न कोसिस गरिनँ, किन भन्दाखेरि अब तपाईँलाई घरको कागज चाहिएको छ भने म कागज निकालिदिन्छु, तर म भिडियोहरू बनाउँदिनँ। उहाँ दिदीसँग पनि बातचित गरेर समस्याको समाधान निकालिदिन्छु भन्ने कुरा गरेँ है। र 22 तारिक मलाई भनेको, 23 तारिक उहाँ दिदीसँग कुरा गरेँ र उहाँ दिदीको नम्बर उहाँले नै दिनुभयो, त्रिसा राईज्यूले। र माया दिदीसँग मैले कुरा गरेँ अरे। र 25 तारिक मेरो, 24 तारिक मेरोमा कागज आयो र 25 डिसेम्बरको दिन उहाँले मलाई धन्यवाद दिएर thank you, thank you पुरा के के जाति हो, के के जाति भन्नु थाल्यो। र अचानक 25 तारिक thank you दिने मान्छे 26 तारिकदेखि त मलाई त मेरोमा कागज किन राख्ने, के अरे, कसो अरे है, दुनियाँभरको दुनियाँभरको के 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 हो, के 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 लालछनाहरू लगायो हो। दुःख लाग्छ नि, म पनि त एउटा खुनको डल्लाले बनेको मान्छे हो है। र मैले भनेको थिएँ मेरो कोर्टको डेट छ 20 तारिक, 19 तारिक म जाँदैछु, 20 तारिक तपाईँको घरमा यो तपाईँको घरको कागज म दिन्छु भन्ने कुराहरू मैले गरेको थिएँ। र यो बिचमा मलाई धेरै लालछनाहरू लाएर म इमिडिएटली आउनु पऱ्यो सिलगढी आएर उहाँको घर परिवारलाई मैले कागजपत्रहरू मैले दिएर आएँ। हजुरहरूले भिडियो पनि हेर्नुभयो, मैले जे पढेँ जे बुझेँ त्यही त बोलेँ। अनि मलाई म 20 तारिक जाँदैछु, मलाई कुनै खर्च पानी केही पनि चाहिएन भन्ने पनि मै हो, र मलाई कफी खाने पैसा दिन्छु भन्दा पनि मलाई जरुरत छैन भन्ने मै हो। र राम्रो काम गर्नेलाई नाना किसिमको लालछना, नाना किसिमको भन्नु थाल्यो, ए यो कामीको, यो कामीको बेहोरा यस्तै देखाउने भन्ने खालको कुराहरू गर्यो है। मलाई दुःख लाग्यो र उहाँले भिडियो पनि बनाएर हालेछ होइन। उसको घरको त्यो 6 लाखको होस् कि 5 लाखको जमिनको कागज होस्, म केही खिचडी बनाएर खानु क्या त्यो? हाँ? तिमीले मलाई सहयोग मागेको थियौ र मैले तिमीलाई सहयोग दिन सकेँ, त्यही नै मेरो लागि ठुलो हो। तिमीले घरको कागज चाहिएको थियो भने मैले तिम्रो घरको कागज तिम्रो हातमा दिएँ। तर विभिन्न प्रकारको लालछना, विभिन्न प्रकारको, अहिले मलाई दुई तिनजना दाजुभाइहरूले मलाई फोन गरेर भन्दैछ, तिमीले त्रिसालाई पैसा किन माग्यौ? ए, तँहरूले गएर गरिदिएको थिइस्, त्यहाँबाट तँहरूले कागज निकालिदिएको थिइस्, हाँ? तँहरूलाई यत्रो वर्षदेखि भनेको रहेछ, तँहरूले निकालिदिइस्? मैले त मेरो तागत, मेरो बोलीको अनुसारले मैले काम गरेर पो दिएको त, बुझिस् होइन? तँहरूले मलाई किन पैसा मागेको भन्नु सुहाउँदैन तँहरूलाई।
त्यो तँहरूकोमा क्षमता भएको भए नि तँहरूले आफै नै निकालेर त्रिसाज्यूको अगाडि राम्रो हुन्थिस् होला, बुझ्छ होइन? मलाई सहयोग मागेको थियो र मैले सहयोग दिएको हो। म विश्वकर्मा हो, हामीलाई पुज्ने जाति हो तिमीहरू, बुझ्यौ? त्यही कारण चाहिँ नि हामी गलतलाई पनि माफ गरिदिन्छ, किनकि हाम्रोमा सहने शक्ति छ। जब हामी विश्वलाई कर्म गर्छ भने यो एक दुईजनाले हामीलाई लालछना लाउँदा केही पनि हुँदैन। नाथे तिमीहरूको लागि पैसा ठुलो होला, तर हाम्रो लागि हाम्रो जाति, हाम्रो सम्मान ठुलो हो, बुझिस्? चुतियाहरू, लालछना लाउने काम नगर। पैसा मैले भनेको थिएँ सबैको अगाडि, मेरो जति खर्च लागेछ अप एन्ड डाउनको टिकटको भाडा 35,000 लागेछ, त्यो दे भनेको थिएँ। दिनु सक्दैनस् भने त्यो पनि माफ गरिदिए, तर मलाई लालछना नलगा। तँहरूलाई जे चाहिएको थियो त्यो तँहरूको हातमा आइपुग्यो, तर मलाई लालछना लाउने काम नगर, बुझिस् होइन? र यसरी नै मैले धेरै दाजुभाइ दिदीबहिनीहरू विदेशमा फस्नेहरूलाई निकालिदिएको छु। मेरो पुरानो पुरानो भिडियोहरूतिर गएर हेर्नुहोस्, त्यो दिदीबहिनीले मलाई धन्यवाद दिएको। र यही फिलहालै नोभेम्बर महिनामा दुबईबाट आउँदै गरेको एकजना के भन्नु दुई तिनजना दाजुभाइहरू रहेछ। वहाँनिर हैदराबादको एयरपोर्टमा कोनि के एयर होस्टेस केटीलाई छेड्दाखेरि जेलमा हालेको थियो। तिनीहरूलाई मैले एकै कलमा निकालिदिएको हो, बुझ्यो होइन? त्यो दाजुभाइहरूले पनि यहाँ देख्यो भने कमेन्ट गर्नुहोस्, हो कि होइन भनिदिनुहोस्। जसलाई मैले मालदिपबाट, जसलाई मैले इजरायलबाट, जसलाई मैले सिङ्गापुरबाट, जसलाई मैले मलेसियाबाट, जसलाई मैले दुबईबाट निकालेको छु, तपाईँहरूलाई हेल्प पुगाएको छु नि, उहाँहरूले यहाँनिर मेरो कमेन्ट बक्समा रिप्लाई दिनुहोस् ल। यो चुतिया हरामखोरहरूलाई, मलाई लालछना लाउनेहरूलाई, मेरो जातिमा नजा, मेरो जातिलाई त तँहरूले पूजा गर्ने हो। हामी विश्वकर्मा हो, हामी कामी हो, हामीलाई त तँहरूले पूजा गर्छस्, बुझिस्? त्यही कारण तँहरूलाई हामीले राम्रो बोल्छु म। मलाई चोट दिए पनि म तिमीहरूको लागि म राम्रो काम गर्छु भन्छु। किन थाहा छ? जब म मेरो पुर्खाले यति राम्रो काम गरे त आज सबैले मेरो पुर्खालाई पुज्छ भने म त्यही पुर्खाको एउटा वंश हो, म कस्तो हुनुपर्ने? हाँ, मलाई कसैको केही चाहिएन। दिनु सक्दैनौ भने नदेऊ, तर तिमीले मलाई मागेको हेल्प मैले तिमीलाई दिनु सकेँ, त्यही नै मेरो लागि सबभन्दा ठुलो हो। तर अबदेखि उपरान्त कसैले पनि मलाई कल गर्छ भने मेरो लात त्यसको मुखमा हुन्छ, यो सिधा भनिदिएको छु। जय हिन्द, जय गोर्खा, जय गोर्खाल्यान्ड। अनि अर्को कुरा, मेरो लडाइँ माटोको हो र हाम्रो भारत देशमा बस्ने गोर्खा जातिको हो, पहिचानको लडाइँ हो। यो मेरो घरको पेपर, मेरो पैसा फसेको छ, मेरो गाडी फसेको छ, निकालिदिनु भन्ने लडाइँ होइन। तिमीले मलाई हेल्प माग्यौ, मैले तिमीलाई हेल्प दिएँ, यही मेरो लागि सबभन्दा ठुलो। र तिमीहरूले यहाँ गोबर भरेको छौ कि मलाई लालछना लाउँदैछौ? अगर सही मान्छे भएको भए नि सही कुरा गर्थ्यो होला।
हाल इजरायलमा कार्यरत त्रिसा थुलुङ राई ठगीमा परेको कुरा उहाँले स्वयंले सोसल मिडियामा आएर राख्नु भएपछि यो एउटा चासोको विषय बन्यो र मेरो पनि एउटा पुरानो साथी, अक्सर हामी बातचित गर्ने गर्छौँ र त्यसो हुँदाखेरि मैले यो कुरामा सरोकार राखेँ। अनि यो ठगी भएको कुरामा गोर्खाल्यान्ड भाउ उर्फ सुरज दर्नालज्यूले पनि त्रिसा थुलुङज्यूलाई सहयोग गरेको कुरा पनि सर्वविदित छ। उहाँले एउटा स्तुत्य काम गर्नुभएको छ सुरज दर्नालज्यूले कि उहाँको धितो राखेको जमिनको कागजपत्र परिवार पक्षलाई बुझाइदिनु भयो। यो एकदमै स्तुत्य काम हो, महत्त्वपूर्ण काम हो, महत् काम हो। र यो कार्यको लागि त्रिसाज्यूले अगावै उहाँलाई धन्यवाद र कृतज्ञता प्रकट गरिसक्नु भएको छ। र दुनियाँले यो राम्रो काम गरिदिएकोमा सुरज दर्नालज्यूलाई धन्यवाद दुनियाँले नै दिइरहेको छ। यति मात्रै हो नि, खासमा हो भने यहाँ केही पनि भएको छैन। गोलमाल कसले गरिरहेको छ यहाँ? किन यो विषय जटिल बन्दै गइरहेको छ? किन विषय किन जटिल बन्छ भन्दाखेरि जब कुरा लुकाउँछ, जब कुरा बढाइ चढाइ गरिन्छ, सत्य र तथ्यलाई छोप्नको लागि जब आवरणको जरुरत पर्छ, बाहिरी पत्र, बाहिरी लुगाले ढाकछोप गर्नुपर्ने कुरा आउँछ, तब विषय जटिल बन्दै जान्छ। विषय केही पनि छैन, बुझ्नु हो भने। मैले बुझ्दाखेरि त्रिसा मेरो एउटा मन मिल्ने साथी, उहाँसित मेरो अक्सर बात भइरहन्छ र यो ठगी भएको कुरा पनि धेरथोर मलाई उहाँले बताइसक्नु भएको हुँदाखेरि अनि आइजिसीका संस्थापक नरेन्द्रज्यूले पनि यो विषयमा एकदमै राम्रो स्पष्टीकरण छर्लङ्गै सबैले पारिदिनु भएपछि मैले यो कुरा राख्नु अति जरुरी सम्झेँ। यहाँ केही पनि भएको छैन। इजरायल आउँदाखेरि जुन अग्रिमेन्टमा साइन गरियो, जुन अग्रिमेन्टमा जुन रकम तोकिएको थियो 17 लाख रुपियाँ, त्यसमा साइन गरिने काम भयो। अनि इजरायल आएपछि त्रिसाज्यूले अग्रिमेन्ट गरेको अनुसार इमान्दारिताले, एकदमै विश्वसनीयताले उहाँले आफ्नो फर्ज सम्झेर त्यो अग्रिमेन्ट अनुसार उहाँले रकम भुक्तान गर्नुभएको रहेछ। अहिलेसम्म उहाँले रकम जम्मा ब्याज लगाइवरी 27 लाख रुपियाँ, 27 लाख, मोटामोटी 27 लाख रुपियाँ उहाँले भुक्तान गरिसक्नु भएको रहेछ। अनि 27 लाख तिरिसक्दाखेरि पनि फेरि 13 लाख ब्याज जोडिएपछि यो पनि तिर्नुपर्छ भनेपछि चाहिँ त्रिसालाई अति भएपछि सोसल मिडियामा आएर उहाँले गुहार मागेको हो। अनि ती 13 लाख पनि उहाँले तिर्नु हो भने 40 लाख पुग्ने रहेछ रकम। अनि माटोको माया एडमिन को हुनुहुन्छ होइन, संस्थापकहरू को हुनुहुन्छ, विशेष माटोको माया एडमिनलाई पनि भन्न चाहन्छौँ, दिवस दियालीज्यू अघि आउनुभएको छ यो विषयमा है। दिवस दियालीको नाम बारम्बार उठिरहेको छ। दिवस दियालीले चाहिँ माटोको माया संस्थाको पक्षमा इजरायल जानुलाई एकजना काम गर्ने मान्छेलाई कति चाहिँ रकम भुक्तान गर्नुपर्छ, आउनु जानु, त्यहाँ भिसा लाग्नु, काम गर्नुसम्ममा कति चाहिँ मोटामोटी खर्च हुन्छ, त्यो चाहिँ तपाईँहरू स्पष्ट पारिदिनुहोस्। स्पष्ट पार्नुपर्छ जनमानसमा। त्रिसाले गर्दाखेरि आज हजारौं चेलीहरू यसरी ठगिएको छ भन्ने महसुस हुन्छ। डरले गर्दाखेरि कागजातमा त्यो अग्रिमेन्टमा साइन गरेको हुनाले गर्दाखेरि डराइरहेको हुँदाखेरि उहाँहरूले जति ब्याज जोडे पनि उहाँहरूले तिर्नु राजी हुँदो रहेछ नि त बिचराहरू। कमाइ गर्नु गएको मान्छे छोरीतिर कमाइ गर्नु जाने मान्छेहरू किन सम्पन्न मान्छे चाहिँ कोही पनि जाँदैन नि होइन, गरिब दुखीहरू नहुनेहरू विपन्नहरू त जान्छ, केही कमाउन सक्छु भनेर त गएको हुन्छ होइन बिचराहरू, घरबार छोडेर घर परिवारको लागि केही गर्छु कि भनेर। तर आफ्नै मान्छेहरूले त्यसरी लाखको लाख लाखको लाख सुद ब्याजपछि ब्याज गर्दै जोडेर त्यसरी दिन्छ भने बिचराहरूले डरले तिरेको तिरेको गरेको कुराहरू यहाँ बुझ्नमा आएको छ। अनि सुरज दर्नालज्यूलाई म विशेष भन्न चाहन्छु, तपाईँले कागजात परिवार पक्षलाई दिनुभयो, एकदमै ठुलो काम हो, यो एउटा सराहनीय काम हो। तर माया दिदीको त्यहाँ जुन कुरा निकाल्नु भएको छ तपाईँले, माया दिदीकोबाट 1 रुपियाँ पनि नलिएको तपाईँको कतिपय पोस्टमा त्रिसाले कमेन्ट गरिसक्नु भएको छ, माया दिदीकोबाट मैले 1 रुपियाँ पनि लिएको छुइनँ भन्दैछ। त्रिसा स्वयंले लेखिसकेको छ। भनेपछि 13 लाखको माफी गर्ने कुरा कसरी आयो दर्नालज्यू? तपाईँले यो कुरा बुझ्नुपर्छ। अनि अर्को कुरा, त्रिसाको कागजात प्रमाणहरू मेरोमा छ, साझा गर्नु नपरोस् भनेर जसरी तपाईँले थ्रेट गर्ने कोसिस गर्नुभएको छ त्रिसालाई, यो एकदमै अनैतिक र गैर कानुनी कुरा गर्नुहुँदैछ तपाईँले। त्रिसा राईसित सम्बन्धित कुनै पनि कागजपत्र, त्रिसा राईसित कुनै पनि सरोकार राख्ने चिजबिज, विषयवस्तु, डकुमेन्टहरू तपाईँले राख्ने र छुपाउने अधिकार छैन तपाईँलाई। यो गैर कानुनी हो, यो गैर कानुनी हो दर्नालज्यू। फेरि पनि भन्छु, त्रिसासित जति पनि सम्बन्धित कागजात छ, डकुमेन्टहरू तपाईँसित छ भने त्यो चाँडैभन्दा चाँडै सार्वजनिक गर्नुपर्छ। म सार्वजनिक गर्छु एक दिन भनेर त्यो डराउने धम्काउने कुरा छैन। तपाईँले त गरेको राम्रो हो, झट्टैभन्दा झट्टै त्यो सार्वजनिक गर्नुहोस्। त्रिसाको परिवार पक्षलाई जति पनि त्यो तपाईँको हातमा परेको कागजात छ, त्रिसाको परिवार पक्षलाई बुझाइदिनुहोस्। यो गैर कानुनी हो, एकदमै सरासर गैर कानुनी हो। जब त्रिसाले मिडियामा आएर त्यसरी गुहार लगाएपछि जसले पनि सहयोग गर्नु सक्छ नि त, होइन? दर्नालज्यू, हजुरलाई पनि त्यो दिन अब केही फुर्सद थियो होला अथवा आफ्नो 10 काम छोडेर भए पनि आफ्नो चेली सम्झेर तपाईँले त्यो काम गरिदिनु भयो, धेरै ठुलो कुरो हो।
अनि आउनु जानुको जुन तपाईँको खर्च लागेको छ त्यो आपसी मिलाउनुहोस् न। त्यो कति हो र, 35,000 40,000 के हो र त्यो लाख लाखको कुरामा? त्यो मिलिहाल्ने कुरा हो। यो सानो कुरा त तपाईँले सोसियल मिडियामा भन्नु पनि हुन्थेन लौ त भन्नु, त्यो भित्रको कुरा हो, त्यो लाजमर्दो कुरा। तपाईँहरू आपसी मिलिहाल्ने कुरा हो त। अनि पछि तपाईँले आएर त्यो भिडियो किन बनाउनुहुन्छ फेरि? जब कि आइजिसीको नरेन्द्रज्यूले त्यत्रो क्ल्यारिफाई दिँदा दिँदै पनि त्यो भिडियो हेरिसकेर पनि तपाईँले किन त्यो भिडियो बनाउनुहुन्छ कि त्रिसालाई थ्रेट गर्ने किसिमले त्यो भिडियो किन बनाउनुहुन्छ फेरि? मलाई यो कम्युनल गाली दियो, टिका टिप्पणी गर्यो भनेर किन एलिगेसन लाउनुहुन्छ, अनर्गल आरोप लाउनुहुन्छ त्रिसाज्यूलाई? के को रिसले लु भन्नुहोस् त? नबुझेको कुरा चाहिँ त्यो हो। न दर्नालज्यू, मैले नबुझेको कुरा चाहिँ त्यो हो। त्रिसाज्यूसित तपाईँको के त्यस्तो रिस? तपाईँले त्यो राम्रो काम गरिदिनु भयो, सकिगयो त। अनि तपाईँको आउनु जानुको जुन एउटा लागेको छ खर्च, त्यो पनि त्यो मिलिहाल्ने कुरा हो त। आपसमा दाजुभाइ दिदीबहिनी दाजुबहिनी बात मार्नुहोस्, मिलिहाल्ने कुरा हो। अनि त्यो भिडियोमा यति साह्रो तपाईँले रिस आक्रोश, यहाँसम्म चुत्यासम्म भन्नुभएको छ तपाईँले त्यो भिडियोमा। चुत्या कसलाई भन्नुभएको? चुत्या भन्ने त कुरै आउँदैन त्यहाँ। म हाँस पनि उठ्छ सुरज दर्नालज्यू, तपाईँ मेरो भाइ होला होइन, हाँस पनि उठ्छ। त्यहाँ त चुत्या सुत्या पार्ने त कुरै छैन। त्यो फेरि त्रिसाले त अगुवै भनिसक्नु भएको थियो, मलाई त फोनमै भनेको त्रिसाले, मैले भनेको थिइनँ। बरु त्यो मैले कुरा राख्दाखेरि उसले दियो दिवस दिवालीले डुबायो होइन, कामीको बेहोरा देखायो होइन भन्दै हा गर्दा हाँस्ने तपाईँ अरे त फेरि। अनि अनहकमा बिचरा त्यो ठगिएकी पीडिता त्रिसाज्यूलाई, त्रिसा राईलाई किन चाहिँ तपाईँले ठगेको माथि अझै त्यसरी दिल दुखाउने काम, डिफेम गर्ने काम गर्नुहुन्छ त्रिसाज्यूलाई? यो नबुझेको कुरा हो दर्नालज्यू, यसको जवाब लेख्नुहोस् तपाईँले यो कमेन्टमा। किन चाहिँ तपाईँ त्रिसाको पछाडि परेको? एउटा ठगिएको अबर विपद परेको चेलीलाई तपाईँले उद्धार गर्नुहुन्छ, सेवा गर्नुहुन्छ, राम्रो हो, तर पिछा किन पर्नुहुन्छ? किन चाहिँ उहाँलाई डिफेम गर्नेपट्टि लाग्नु भएको छ? किन चाहिँ बदनाम गर्नेपट्टि लाग्नु भएको छ? यो कुरा नबुझेको कुरा हो। त्रिसासित सम्बन्धित त्यो जति पनि कागजातहरू छ तपाईँलाई राख्ने कुनै अधिकार छैन। त्यो परिवार पक्षलाई फर्काउनुहोस् कि त सोसियल मिडियामा सार्वजनिक गर्नुहोस्। म गर्छु भनेर धम्काउने कुरै छैन। किन त्रिसाले त्यो बम ब्लास्ट गरेको प्रमाण छ? त्रिसाले घरमा बम बारुद बन्दुकहरू थुपारेको प्रमाण पो हो कि? त्रिसाले ड्रग्स गाँजाहरू ओसारेको, त्यो तस्करी गरेको प्रमाण पो तपाईँको हातमा लागेको छ कि? त्यो किसिमले पो भन्नुहुन्छ त। जे भएको प्रमाण ममा छ, खोल्नु नपरोस्, देखाउनु नपरोस्, के भन्नु खोजेको थियो तपाईँले? त्रिसाले तस्करी गरेको कागजपत्रहरू प्रमाणहरू तपाईँसित छ र त्रिसालाई थ्रेट गर्नु खोजेको कि के हो? मैले बुझ्नु नसकेको कुरा चाहिँ यो हो। तपाईँले त जति पनि त्यो कागजात छ त्यो त तपाईँले राख्ने कुनै अधिकार छैन त। तपाईँले एउटा चेली सम्झेर सहयोग गर्नुभयो, त्यो त एकदमै राम्रो हो, दुनियाँले तपाईँलाई सराहना गरिरहेको छ त। अन्त उहाँसित सम्बन्धित त्यो कागजपत्र देखाएर थ्रेट गर्ने चुत्याहरू कुनै यो कुरो चाहिँ कहाँबाट आयो तपाईँको दिमागमा? के भएर भयो? म त चक्कै परिरहेको छु। के कुरामा त कुन रिसले चाहिँ तपाईँले त्यो भन्नुभएको लु, त्यो स्पष्ट पार्नुहोस्। तपाईँहरूको आउनु जानुको त्यो भाडाको के भयो काचाकुचुक, त्यो ठुलो कुरा होइन, त्यो त मिलिहाल्ने कुरा हो। लाख लाखको कुरामा त्यो मिलिहाल्छ त्यो आउनु जानुको तपाईँको त्यो रकम। त्यसमा पो रिसाउनु भएको हो कि? के त माटोको माया एडमिनलाई दिवस दिवालीको नाक थाप्नु भएको हो कि? र म फेरि पनि भन्छु, माटोको माया संस्थाले चाँडैभन्दा चाँडै दिवस दिवालीको नाम आउँदैछ होइन, तपाईँले चाहिँ त्रिसाको बारेमा चाँडै एउटा स्पष्टीकरण राख्नुहोस्, एउटा भिडियो छोडेकै हुनुपर्छ। इजरायल जाँदा कुन प्रकारको अग्रिमेन्ट भएको थियो, कति रकम लागेको थियो, ब्याज कति हो, कति तिर्नुपर्ने हो, मोटामोटी इजरायल जाँदाखेरि ब्याज सहित कति चाहिँ खर्च हुन्छ, कति दिनुपर्ने हो, दिवस दिवालीले चाहिँ यो स्पष्टीकरण अगाडि राखेको हुनुपर्छ। यहाँ ठगीको शिकार त्रिसा मात्र होइन, हजारौँ लाखौँ चेलीहरू यसरी ठगीको शिकार भइरहेको छ र अग्रिमेन्टमा साइन गरेको छु भन्ने डरले चाहिँ उनीहरूले ब्याज तिरेको तिरेकै बिचराहरू त्यस्तो बुझेको छ, त्यस्तो स्पष्ट भएको छ नरेन्द्रज्यूको यो भिडियोले गर्दाखेरि। नरेन्द्रज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ एउटा अबला निहत्था एउटा चेली त्रिसा राईको पक्षमा तपाईँ उभिदिनु भयो, एकदमै तपाईँलाई धन्यवाद भन्न चाहन्छु। किनभने त्रिसा राईज्यूले गर्दाखेरि तपाईँले अरू त्यस्तो अरू ठगिएको त्यसै पीडिताहरूलाई तपाईँले सहयोग गर्नु सक्नुहुनेछ। तृषाले गर्दाखेरि अरू त्यसरी ठगिएकी पीडिताहरू अगाडि आउन सकोस् भनेर म पनि कामना गर्छु। अनि सुराज दर्नालज्यूको दुईटै भिडियो हेरेँ, पोस्ट हेरेँ, तृषाज्यूले छोडेको भिडियोहरू पनि हेरेँ, अनि आइजिसीका नरेन्द्रज्यूले छोडेको त्यो भिडियो पनि हेर्दाखेरि कन्क्लुजनमा आउँदाखेरि मैले जे बुझेँ त्यो कुरा अगाडि राखेको छु जस्ताको तस्तै। अनि सुराज दर्नालज्यू, आउजाउको खर्चकै कुरा लिएर तपाईँ रिसाएको हो भने चाहिँ त्यो राम्रो होइन। एउटा अबला, एउटा ठगीमा परेको बिचरा चेलीलाई त्यसरी डिफेम गर्नु हुँदैन त्यो किञ्चित पैसाको लागि। त्यो मिलिहाल्ने कुरा हो। उहाँले त्यत्रो लाख लाख, 27 लाख हाँसी हाँसी केही नभनी चुप्प लागेर तिर्नु सक्ने एउटा चेलीले तपाईँको त्यो आउनु जानुको खर्च त देला नि त, मिलिहाल्छ नि त्यो त। यदि त्यही कुरामा चाहिँ तपाईँ रिसाउनु भएको हो भने चाहिँ होइन, अरू पनि कारण हुनसक्छ रिसाउनुको होइन, तर मैले बुझेको चाहिँ आउनु जानुको खर्चमा चाहिँ तपाईँहरूको केही कसो भयो कि त्यो त तपाईँहरू बस्नुहोस् न होइन, तपाईँको पनि बहिनी जस्तो हो होइन, तपाईँ दिदीभाइ बसेर तपाईँहरू बात गरेर मिलाउनुहोस् त्यो कुरा। अनि एउटा अब आपतमा परेको चेली, ठगीमा परेको, गुहार माग्दै गरेको एउटा चेलीलाई सुराज दर्नालज्यू तपाईँ एउटा मरद भएर त्यसरी पछाडि पर्नु हुँदैन, उसलाई डिफेम गर्नु, अपमान गर्नु त्यसरी लागि पर्नु हुँदैन। सुराज दर्नालज्यू, आज तपाईँले त्यसरी गल्ती गर्यो भनेर म ए सुराज दर्नालले गल्ती गर्यो भनेर म आएको होइन। यदि तपाईँको जग्गामा कोही अरू कोही हो भने पनि म यसरी नै बोल्ने थिएँ। सत्य तथ्यलाई बाङ्गो टेढो पारेर पीडितालाई अझै पीडित एउटा पीडा दिने काम हुँदैछ भने म त्यहाँ बोलेको हुन्छु। र यति भन्दै अन्तिममा के सन्देश दिन चाहन्छु भने जति पनि इजरायलमा हुनुहुन्छ यसरी अग्रिमेन्टमा साइन गरेको छु भनेर डरले तपाईँहरूले जति ब्याज बढाउँछ त्यति तिरेको तिर्को गर्दै बसिरहनु भएको छ। तपाईँहरू अगाडि आउनुहोस्, तृषा बहिनी जस्तो अगाडि आएर दिल खोलेर बोल्नुहोस्, आफ्नो बह पोख्नुहोस्, आफ्नो कहानी भन्नुहोस्। आइजिसीका संस्थापक नरेन्द्रज्यूले तपाईँहरूलाई सहायता गर्छु भन्दैछ त, जो खुलेर आउँछ, तपाईँहरू खुलेर जबसम्म आउँदैन म केही गर्नु सक्दिनँ उहाँले भनिरहनु भएको छ त। खुलेर निर्भीक भएर नडराइकन अघि आएर आफूलाई अन्याय भएको कुरा, ठगी भएको कुरा अगाडि राख्नुहोस्। आइजिसीका नरेन्द्रज्यूले सबैलाई सहायता गर्ने, हेल्प गर्ने कुरा एकदम स्पष्ट रूपले त्यो भिडियोमा राख्नु भएको छ र उहाँको मनोबल बढाउन, राम्रो काम गर्नको लागि तपाईँहरूले पनि उहाँलाई सहयोग गर्नुहोस् भन्दै हस् त, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, सबैको जय होस्।